कपिल सर।
सर हजुर नमस्कार सर, अब सुरु गर्दा
ल ए ओके ओके सर, हुन्छ ल हस्। ल साथीहरू नमस्कार है। अब आज तपाईँहरूको यो कति सेट 11 कि कति सर आज?
21 sir, set 21।
21, ल अब 21औँ सेट अब चाहिँ तपाईँहरूको आज सेकेन्ड पेपरको 21औँ सेटमा को चाहिँ आज हामीले एउटा प्रश्न चाहिँ सेटअपमा तपाईँले बस उपलब्ध भएर त्यहाँ फिजिकल्ली पनि एटेन्ड गर्नुभयो होला, अथवा कसैले तपाईँको अनलाइनमा बाट क्वेसन थ्रु पाएर पनि आफूले घरमा प्र्याक्टिस गर्नुभएको होला। अब यहाँ चाहिँ जुमबाट जोडिनु भएको सँगसँगै फेसबुक लाइभबाट जोडिनु भएको साथीहरू सबैलाई चाहिँ यो लगभग अब 1.5 घन्टादेखि 2 घन्टासम्म अथवा 1.75 घन्टासम्मको सेसनमा तपाईँहरूलाई स्वागत छ। यहाँ हामीले सरस्वती आज सोधेको क्वेसनको एन्सर को रूपरेखा मैले कहीँ कहीँ कतै अलिअलि कतै लामो पनि होला, कतै कतै छोटो पनि बनाइदिएको छु भर्सक। अब यसलाई तपाईँले exam point of view plus अब तपाईँको कन्टेन्ट पनि दुइटै हिसाबले चाहिँ भनेर त्यसरी बुझ्नु होला। सरस्वती अब यही हाम्रो 17वटा क्वेसनलाई 2.5 घन्टाभित्र तपाईँले सल्भ गर्नुभयो र चाहिँ कपी चेक गरेर तपाईँहरूले कतिले कपीको फिडब्याक पनि पाइसक्नु भएको छ। कपी फिडब्याक पाउँदाखेरि तपाईँ मोर देन 45 मार्क्स चाहिँ तपाईँले कभर गर्नुभयो भने मलाई चाहिँ लाग्छ तपाईँ इक्जाममा एटेन्ड गर्नलाई सजिलै कम्पिटिसनमा आउन सक्नुहुन्छ होला होइन। विदिन चाहिँ इमान्दारपूर्वक 2.5 घन्टा बसेर लेखेको चाहिँ हुनु पऱ्यो। फेरि त्यसलाई मैले सर सुरुमा सुरु भने। अब त्यसपछि अब के, अब हामी आज क्वेसन नम्बर 1 खण्ड कबाट सुरु गरौँ। यहाँबाट तपाईँहरूको त्यही केही क्वेरिज भयो भने सोध्नु होला होइन। अब उतापट्टि चाहिँ फेसबुक लाइभमा तपाईँले कमेन्ट सोधिरहनु भएको हुँदो रहेछ, मैले पछि हेर्छु, त्यो पछि हेर्दाखेरि त्यतापट्टि चाहिँ मैले त्यता क्वेसन चाहिँ लिनलाई अलिक गाह्रो हो। तपाईँलाई त्यस्तो केही क्वेसन भयो भने बरु जुममै जोडिएर यतापट्टि क्वेसनहरू पनि सोध्नुभयो हुन्छ। ओके, अब हामी पहिला चाहिँ तपाईँको यहाँ खण्ड कबाट सुरु गर्छौँ। भूस्वरूपले नेपालको विकासमा प्रभाव पारिरहेको छ भन्ने भनाइ सन्दर्भमा आफ्ना तर्क प्रस्तुत गर्नुहोस् भनेको छ। अब यो बेला मैले जसरी इक्जाममा लेख्छु त्यसरी नै मैले यहाँ सरस्वती बनाइदिएको छु। यसलाई एन्सर चाहिँ मैले म भए यसरी लेख्थेँ भन्ने हिसाबले तपाईँहरूले पनि यसरी लेख्दाखेरि ठिकै होला भन्ने हिसाबले म यहाँ सरस्वती कुरा गर्छु। ओके, पहिला चाहिँ भूस्वरूप र विकास भनेर मैले यसरी हेडिङ दिएँ। तपाईँले इक्जाममा ठ्याक्क हेडिङ दिएर अन्डरलाइन गर्नुपर्छ इक्जाममा। अहिले यहाँ मैले अन्डरलाइन नगरेर बोल्ड गरेर तपाईँलाई देखाइरहेको छु, तर इक्जाममा चाहिँ तपाईँले यहाँ ठ्याक्क अन्डरलाइन गरेर इक्जाममा राख्नु पऱ्यो होइन। हेडिङ चाहिँ भूस्वरूप र विकास भनेर हेडिङ दिनु पऱ्यो, अथवा भूस्वरूपले नेपालको विकासमा पारेको प्रभाव भनेर हेडिङ दिए पनि हुन्छ। अलिकति लामो होला भन्ने हिसाबले अलिकति छोटो बनाइदिन मात्रै खोजेको। अनि त्यसपछि जुनसुकै क्वेसनको पनि स्टार्टिङ थोरै यसरी लेख्नु पऱ्यो। यहाँ माथि आफ्ना तर्क प्रस्तुत गर्नुहोस् भनेको छ, त्यही भएर मैले यहाँ देखाएका तर्क प्रस्तुत गरेको छु, मेरा तर्क देखाए अनुसार प्रस्तुत गरेको छु भनेर मैले यहाँनिर तपाईँले लेखिदिएको छु। क्वेसनले जसरी सोध्छ त्यसरी नै तपाईँले चाहिँ यहाँनिर स्टार्टिङ गर्दाखेरि लेख्नुभयो भने बेटर होला। अब मैले यहाँ माथि के लेखिदिएँ भने मुलुकको भूस्वरूप र विकास एक आपसमा अन्तर सम्बन्धित विषय हुन् भनेर मैले यसरी स्टार्ट गरेको छु। तपाईँले अर्कै भाषाबाट स्टार्ट गर्नु पनि सक्नुहुन्छ। भूस्वरूपले मुलुकको आर्थिक, सामाजिक पूर्वाधार लगायतको विकासको समग्र पक्षमा प्रभाव पारिरहेको हुन्छ, सबै पक्षमा प्रभाव पारिरहेको हुन्छ। यस सम्बन्धमा मेरा तर्क देखाए अनुसार प्रस्तुत गरेको छु भनेर मैले यसरी क्वेसनले जे मागेको थियो मैले त्यसैमा प्रवेश गरेको छु। एउटा प्रिन्सिपल फलो गर्नु होला इक्जाममा, नासोलाई चाहिँ, नासो खरदारलाई चाहिँ तपाईँले बढीभन्दा बढी छिटोभन्दा छिटो चाहिँ तपाईँ क्वेसनले मागेको कुरामा प्रवेश गर्नु होला। अदरवाइज तपाईँले क्वेसनमा मागेको कुरामा चाहिँ भन्दा बढी बाहिर कुराहरू त्यति चाहिँ गन्थन मन्थन बाहिर लेख्न थाल्नुभयो भने तपाईँ इक्जाममा टाइम नपुगिरहेको हुन्छ। कतिपय साथीहरूले सर म चाहिँ एकदम आउँछ तर म टाइमै म्यानेज गर्न सकिरहेको छैन, मैले के गर्ने होला सोधिरहनु भएको हुन्छ। त्यो भनेको तपाईँले चाहिँ मागेको कुरा मात्र लेख्ने, जानेको कुरालाई ओमिट गर्ने। अब मैले यहाँ तिनवटा तरिकाले विकास भनेपछि तिनवटा तरिकाले जोड्न खोजेको छु। भूगोल र विकास अथवा भूस्वरूप र विकास भनेर सोधेँ तिनवटा। एउटा पूर्वाधार विकास जोडेको छु, अर्को चाहिँ तपाईँको आर्थिक विकास भनेर जोडेको छु, अर्को सामाजिक तथा मानव विकास भनेर यसरी विकासलाई मैले तिनवटा एङ्गलमा डिभाइड गरेँ। अब त्यो डिभाइडभित्र नि मैले के लेखेँ भन्दा तराई र उपत्यकामा चाहिँ तपाईँको चाहिँ अलिक सजिलो हुन्छ पूर्वाधार विकास गर्न। तराई र उपत्यकामा सडक सञ्चार अथवा सडक, पुल, ट्रान्समिसन लाइन, नेटवर्किङ टावर बनाउन सजिलो तथा निर्माण भएका पूर्वाधारको संरचनाहरूमा बाढी पहिरो ले भत्काउने जोखिम न्यून हुने हुन्छ भनेर यसरी मैले थोरै यहाँ स्टार्टिङ गरेँ। त्यसपछि दोस्रोमा चाहिँ यो पहाड तराई र उपत्यकामा राम्रो भए पनि पहाड र हिमालमा चाहिँ फेरि विकास निर्माण कठिनाई, बाढी पहिरोको क्षति, उच्च लागत, न्यून उत्पादकत्व हुन्छ भन्ने हिसाबले यसरी चाहिँ जोडेर लेखेको छु। भनेको तपाईँले यसलाई कसरी बुझ्न सक्नुहुन्छ भन्दा सिम्पल बुझ्नु पर्यो भने तराई र उपत्यकामा पूर्वाधार विकास गर्न तपाईँको लागत, श्रम र समय बढी, पहाड र हिमालमा के अरे कम, तराई र चाहिँ उपत्यकामा कम र पहाड र हिमालमा बढी लाग्छ भने बढी लाग्छ। त्यसरी एउटा लाइनमा भनेको तपाईँको चाहिँ कस्टको हिसाबले अथवा श्रमको हिसाबले, लागतको हिसाबले, समयको हिसाबले तराई र उपत्यकामा कम, पहाड र हिमालमा बढी, एउटा लाइन। दोस्रो लाइनमा चाहिँ गुणस्तरको कुरा अथवा मेन्टेनेन्स कस्टको हिसाबले दोस्रो लाइनमा तराई र उपत्यकामा चाहिँ तपाईँको निर्माण भएका पूर्वाधारको दिगोपना हुन्छ, त्यसको गुणस्तर अलि राम्रो हुन्छ, परिमाण पनि राम्रो हुन्छ, मेन्टेनेन्स कस्ट पनि कम हुन्छ भने पहाड र हिमालमा चाहिँ तपाईँको निर्माण भएका पूर्वाधारहरूको चाहिँ तपाईँको त्यसको मेन्टेनेन्स कस्टका कुराहरू होला अथवा तपाईँको त्यसको चाहिँ त गुणस्तरको कुरा अथवा त्यसको चाहिँ परिमाणको कुरा चाहिँ कम हुन्छ भनेर यसरी भूगोल र पूर्वाधार भनेर यसरी जोडेर लेख्न सक्नुभयो। अब दोस्रोमा भूगोल र आर्थिक विकास। भूगोल र आर्थिक विकास हेर्नुभयो भने तपाईँले त्यसरी नै बुझ्न सक्नुहुन्छ। जस्तो भूगोल र आर्थिक विकास भनेको कृषि, उद्योग, पर्यटन लगायतका कुराहरू आर्थिक विकासका पक्ष अन्तर्गत पर्छन्। अब यसरी हेर्नुभयो भने कृषि, उद्योग अथवा वाणिज्य भन्ने चाहिँ तपाईँको अलिकति विकास चाहिँ तराई र उपत्यकामा राम्रो हुन्छ। कृषि उत्पादन बढी कि तराईमा कि उद्योग के अरे तपाईँको तराईमा कि उपत्यकामा उद्योगको विकास पनि समथर भूभागहरूमा बढी छिटो उद्योगको विकास हुन्छ, ग्रो हुन्छ। तर उद्योग त्यहाँनिर अथवा वाणिज्य पनि तपाईँको तराई र उपत्यकामा मान्छे बढी बस्छन्, त्यहीँनिर व्यापार बढी हुन्छ। अब त्यसरी हेर्ने भने तराई र उपत्यका कृषि, उद्योग र वाणिज्यको हिसाबले ठिक भयो। त्यसपछि फेरि अब तपाईँको पर्यटन हेर्नुहोस् अथवा चाहिँ तपाईँको चाहिँ ऊर्जा हेर्नुहोस्, ऊर्जा उत्पादन हेर्नुहोस्, फेरि पर्यटन र ऊर्जा उत्पादनको दृष्टिकोणले फेरि पहाड र हिमाल राम्रा छन् भने यसरी चाहिँ तपाईँले भूगोल र आर्थिक विकासलाई यसरी दुईवटा एङ्गलले तपाईँले जोडेर लेख्न सक्नुहुन्छ। मैले यसरी राखिदिएको छु, यसलाई यहाँ हेर्नु होला। अर्को भनेको भूगोल र सामाजिक तथा मानव विकास। फेरि भूगोल भूस्वरूप र विकास भनेको छ, भूस्वरूप र आर्थ चाहिँ तपाईँको सामाजिक र मानव विकास भनौँ। यसरी हेऱ्यो भने तराई चाहिँ समथर भूभाग हुन्छ, तराई समथर भूभाग छ, तराईमा समथर भूभाग भएर त्यहाँ मान्छे बढी बस्छन्, जनसङ्ख्याको चाप उच्च छ। तर त्यो जनसङ्ख्याको चाप अनुसार चाहिँ शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका पूर्वाधारहरूमा चाहिँ पर्याप्त बजेट लगानी हुन नसक्दा चाहिँ तराई चाहिँ अन्य प्रदेशको तुलनामा चाहिँ तपाईँको सामाजिक तथा मानव विकासले चाहिँ फेरि पछाडि रहेको छ भने तपाईँले यसरी जोडेर लेख्न सक्नुहुन्छ भनेको मैले तिनवटा कुरा गरेँ, भूगोल र पूर्वाधार विकास, भूगोल र आर्थिक विकास, भूगोल र सामाजिक तथा मानव विकास भनेर यसरी राखेँ। निष्कर्ष चाहिँ मैले यसरी जोडेर राखिदिएको छु। तपाईँले अर्को तरिकाले निष्कर्ष लेखे नि हुन्छ, तर सबल पक्ष, दुर्बल पक्ष, फाइदा बेफाइदा होइन, सकारात्मक प्रभाव, नकारात्मक प्रभाव, यस्तो प्रभाव पार्दछ, निर्धारण गर्दछ भनेर सोधेको बेला चाहिँ तपाईँले निष्कर्ष एउटै टाइपको लेख्न सक्नुहुन्छ। जस्ट सिम्पल उल्लेखित बुँदाबाट भूगोलले चाहिँ तपाईँको विकासमा सकारात्मक नकारात्मक दुवै किसिमको प्रभाव पारेको देखिन्छ, दुवै सकारात्मक पनि नकारात्मक पनि दुवै किसिमको प्रभाव परेको देखिन्छ। नकारात्मक प्रभावलाई कम गर्दै सकारात्मक प्रभावलाई बढाउनेतर्फ चाहिँ न्याय चाहिँ तपाईँको समयमै ध्यान दिनुपर्ने हुन्छ। हो, यसरी चाहिँ तपाईँले निष्कर्ष लेख्नुभयो भने एन्सर भइहाल्छ। यसरी मैले पहिलो क्वेसनको एन्सर दिएँ। तपाईँहरूको त्यस्तो केही क्वेरिजहरू भयो भने राख्दै जानु होला, अनि फेरि म ब्याकमा हेर्दै आउँछु है त। ओके, 2 नम्बर क्वेसन, अब सामुदायिक वन सम्बन्धी अवधारणाले वन संरक्षणमा के कसरी सहयोग गर्दछ उल्लेख गर्नुहोस् भन्ने छ 2 नम्बर क्वेसन। अब सामुदायिक वन सम्बन्धी अवधारणाले वन संरक्षणमा कसरी सहयोग पुर्याउँछ भनेको छ। अब त्यो बेला तपाईँले स्टार्टिङ जे हो क्वेसन त्यही दिनु पर्यो। मैले यहाँ पनि सामुदायिक वन सम्बन्धी अवधारणाले वन संरक्षण गर्ने सहयोग भनेर यसरी दिएँ। तपाईँले जस्ट यहाँनिर सामुदायिक वन र वन संरक्षण भनेर हेडिङ दिए नि हुन्छ। सामुदायिक वन र वन संरक्षण भनेर यसरी थोरै हेडिङ दिए नि हुन्छ, किन तल पनि आउँछ फेरि नदोहोरियोस् भन्ने हिसाबले हो भने यति मात्रै हेडिङ दिने, वन संरक्षण भनेर यसरी हेडिङ दिने, अनि त्यस सर तल लेख्न थाल्ने, जे को एन्सर लेख्दै हुन्छ त्यो हेडिङमा आओस्। अनि मैले यहाँ स्टार्टिङ के भने समुदायमा आधारित भई वन जङ्गलको संरक्षण र उपयोग गर्ने कार्यक्रमलाई सामुदायिक वन विकास कार्यक्रम भनिन्छ भनेर यसरी राखेको थिएँ। तपाईँले अर्कै लेखिने हुन्छ, जस्तो सामुदायिक वन भनेको राष्ट्रिय वनको एउटा पार्ट अथवा एउटा हिस्सा हो जुन एउटा निश्चित समुदायले चाहिँ यसको संरक्षण, सम्वर्धन अथवा उपयोग गर्ने गरी एउटा चाहिँ निश्चित समुदायलाई हस्तान्तरण गरिएको हुन्छ, त्यसलाई हामीले सामुदायिक वन भनेर भन्छौँ भनेर जोडेर लेख्न सक्नुभयो। यसले वन संरक्षणमा पुर्याउने योगदानलाई कसरी उल्लेख गर्न सकिन्छ भन्दा तपाईँले चाहिँ हाइलाइट गरेको पार्टहरू पढ्नुभयो भने बेटर हुन्छ। हाइलाइट गरेको पार्ट सम्झिनु भयो भने सेन्टेन्स आफैले बनाए हुन्छ भनेर मैले हाइलाइट गरिदिएको छु। जस्तो अपनत्व, अपनत्व भनेको के भने सामुदायिक वन यदि वन भइदियो भने त्यसले वनप्रति चाहिँ स्थानीय समुदायको त्यो कम्युनिटीको चाहिँ ओनरसिप बिल्डअप गर्छ। त्यो ओनरसिप बिल्डअप गर्ने बित्तिकै तपाईँ वनप्रति स्थानीय समुदायलाई माया जाग्छ, माया जागेपछि वन संरक्षणमा सहयोग पुग्छ, ओनरसिप। अर्को भनेको नीति कानुन सहजता, किनभने सामुदायिक वन बनेपछि सामुदायिक वन सम्बन्धी चाहिँ तपाईँ कार्यविधि अथवा चाहिँ तपाईँको त्यो सामुदायिक वन सञ्चालन सम्बन्धी निर्देशिकाहरू उनीहरूले आफैले बनाउँछन्, नीति कानुन आफैले बनाउँछन् र त्यो नीति कानुन आफैले बनायो त्यो आफूले बनाएको नीति कानुन कार्यान्वयन हुन्छ। त्यसले यसले चाहिँ वन संरक्षण सम्बन्धमा भएका नीति कानुनको कार्यान्वयनमा सहजता ल्याउँछ, जसको कारणले गर्दा वन संरक्षणमा सहयोग पुग्छ। जस्तो अर्को स्थानीय नियन्त्रण निगरानी भनेर राखेको छु। यसले चाहिँ जस्तो वनमाथि हुने चोरी तस्करीका कुराहरू अथवा माफियाका, वन माफियाका कुराहरू, यस्ता कुराको चाहिँ माथि स्थानीय समुदायको निगरानी नियन्त्रण चाहिँ कायम गरेर चाहिँ तपाईँको वनको पैदावारको चोरी तस्करीलाई नियन्त्रण गर्छ। यसरी अर्को राखियो। अर्को वृक्षारोपण। वृक्षारोपण भनेको जस्तो चाहिँ तपाईँको एउटा रुख काटियो भने त्यो रुखको सट्टा तपाईँको वन लगाउनु पर्ने चाहिँ तपाईँको सामुदायिक वनले आफ्नो विधान बनाउन सक्छ। अथवा चाहिँ तपाईँको वन कहीँ खाली जग्गा छ भने त्यहाँनिर चाहिँ तपाईँको वार्षिक रूपमा अथवा मासिक रूपमा अथवा चाहिँ तपाईँमा चाहिँ कसरी हुन्छ उनीहरूले एउटा कार्यक्रम बनाएर त्यहाँ वृक्षारोपणका कार्यक्रमहरू सञ्चालन गर्न सक्छन्। यसरी चाहिँ तपाईँको वृक्षारोपण वनको माध्यमबाट त्यो सामुदायिक वन संरक्षणमा सहयोग पुर्याउँछ भनेर हेर्नु पर्यो। अर्को वनमाथिको क्षयीकरण रोक्नलाई, जस्तो चाहिँ वनमाथिबाट हुने क्षयीकरणहरू केही माध्यमबाट, जस्तो पूर्वाधार विकासबाट अथवा चाहिँ तपाईँको वन डढेलोबाट यस्तोबाट चाहिँ पूर्वाधार विकासमाथि क्षति, के अरे वनमाथि क्षति पुग्यो भने त्यो बेला त्यो क्षति न्यूनीकरण गर्न पनि सामुदायिक वनले चाहिँ तपाईँको सहयोग गर्छ। यसरी चाहिँ वन संरक्षण सहयोग पुर्याउँछ। र उत्खनन, जस्तो वनबाट निकालिने ढुङ्गा गिटीका कुराहरू अथवा वनजन्य तपाईँको चाहिँ वन पैदावारहरू भनौँ न, तिनीहरूको चाहिँ तपाईँको उत्खनन, अवैध उत्खनन, उत्खनन त राम्रै हो तर अवैध उत्खनन कुरालाई चाहिँ तपाईँको यसले कन्ट्रोल गर्छ। त्यसरी चाहिँ तपाईँको यसले चाहिँ सहयोग पुर्याउँछ भन्ने हिसाबले। अर्को वन सचेतना, वन सम्बन्धी चाहिँ तपाईँको वन सम्बन्धी भएका यो चाहिँ तपाईँको वनको महत्त्व, वनको आवश्यकता होइन, अथवा वनको संरक्षणको उपाय कसरी गर्ने भन्ने सम्बन्धी चाहिँ यसले चेतना जगाइदिन्छ। योबाट चाहिँ तपाईँ वन संरक्षणमा सहयोग पुग्छ भनेर मैले यसरी राखिदिएँ। तेरो अपनत्व, नीति कानुन सहजता, स्थानीय नियन्त्रण, वृक्षारोपण, वनमाथि क्षयीकरण, उत्खनन र वन संरक्षणमा के अरे वनको महत्त्व र संरक्षण उपायबारे चाहिँ जानकारी अथवा वन सचेतना भनौँ न, यसरी चाहिँ तपाईँले वन संरक्षणमा सहयोग पुर्याउँछ भनेर लेख्न सक्नुभयो। निष्कर्ष कसरी राख्थेँ अन्तमा, धेरै लामो निष्कर्ष लेख्ने होइन, अन्तमा सामुदायिक वनको अवधारणाले चाहिँ वनमाथि माथि अवधारणाले माथि उल्लेखित तवरले चाहिँ वन संरक्षणमा सहयोग पुर्याउने भएकोले यस कार्यक्रमलाई अझ प्रभावकारी बनाउनेतर्फ सम्बन्धित निकायले ध्यान दिनुपर्ने हुन्छ अथवा वन तथा वातावरण मन्त्रालयले ध्यान दिनुपर्ने हुन्छ लेखेर हुन्छ तपाईँले। सामुदायिक वन अवधारणा, सामुदायिक वनको अवधारणाले चाहिँ तपाईँको माथि उल्लेखित तवरले भनेको माथिको उपाय, माथि उल्लेखित तवरले वन संरक्षण सहयोग पुर्याउने भएकोले यस कार्यक्रमलाई अझ प्रभावकारी बनाउनेतर्फ ध्यान दिनुपर्ने हुन्छ भनेर यसरी चाहिँ मैले निष्कर्ष राखिदिएँ। 2 नम्बर क्वेसन। अब 3 नम्बरको क्वेसन छ, अलिकति एन्सर राम्रो चाहिँ लामो राखेको छु मैले 3 नम्बरमा, तपाईँलाई इक्जाममा अब अलिकति छोट्याउन पनि सक्नुहुन्छ। अब जनसङ्ख्या वृद्धि घट्दा चाहिँ यसले पर्ने प्रभाव भनेको छ, के प्रभाव पर्छ भने यसलाई पनि ट्याक्क अन्डरलाइन गर्ने। अनि माथि चाहिँ एक लाइनको मैले यसरी स्टार्टिङ लेख्थेँ, तपाईँले यो नलेखेर डेटाबाट आए नै हुन्छ। जस्तो 68मा चाहिँ 1.35% रहेको जनसङ्ख्या वृद्धि अहिले 78 सालमा आइपुग्दा 0.92%मा झरेको देखिन्छ। यहाँ चाहिँ यसरी जनसङ्ख्या घट्दै जाँदा चाहिँ तपाईँको मुलुकको आर्थिक तथा अन्य क्षेत्रमा पर्ने प्रभावलाई देखाएअनुसार प्रस्तुत गरेको छु भने तपाईँले त्यसरी स्टार्टिङ गर्न पनि सक्नुभयो, अथवा मैले यहाँ भनेको यहाँ अहिले देखाइरहेको जसरी स्टार्टिङ गर्न पनि सक्नुभयो। अघिल्लो दशकको तुलनामा नेपालको जनसङ्ख्या वृद्धि दर घटेको देखिन्छ भनेर यसरी राखिदिएँ। जनसङ्ख्या वृद्धि घट्दा तत्काल कुनै असर नपरे पनि केही दशकपछि यसले मुलुकको अर्थतन्त्र तथा समष्टिगत क्षेत्रमा सकारात्मक नकारात्मक दुवै किसिमको प्रभाव पार्न सक्ने देखिन्छ, जसलाई निम्नानुसार विवेचना गरिएको छ भनेर राखेको छ। माथि आफ्नो राय दिनुहोस् भनेको छ, यहाँ म अझ मैले यहाँ मिलाइन छु। चाहिँ जस सम्बन्धमा मेरा राय देखानुसार छन्। यस सन्दर्भमा यहाँ ठ्याक्कै त्यही लेख्नु पर्यो। यस सन्दर्भमा मेरा राय, आफ्नो राय भनेको छ नि त, मेरा राय देह अनुसार, मेरा राय देहाय अनुसार, मेरो राय, मेरा भन्दा मेरो भन्दा पनि मेरो राय देहाय अनुसार प्रस्तुत गरेको छु, प्रस्तुत गरेको छु। माथि त्यही सोधेको छ, गरेको छु भनेर यसरी चाहिँ तपाईँले लेख्नु पर्यो। आफ्नो राय प्रस्तुत गर्नुहोस् भनेपछि ठ्याक्कै यसरी तपाईँले स्टार्टिङ गरेर लेख्नु पर्यो, गरेको छु। अब तपाईँले यहाँ के लेख्नु पर्यो, सकारात्मक प्रभाव। सकारात्मक प्रभाव के पार्छ भनेर हेऱ्यो भने वन चाहिँ तपाईँको यो जनसङ्ख्या वृद्धि चाहिँ घट्यो भने के पर्छ त पोजिटिभ इम्प्याक्ट भन्यो भने एउटा रोजगारीको सम्भावना बढी, बेरोजगारी समस्या सम्बोधन हुँदै जान्छ। मान्छे घट्ने बित्तिकै रोजगारीको सम्भावना बढ्ने भयो, स्वरोजगारीका सम्भावनाहरू बढ्ने भयो, त्यसरी जोडेर लेख्न सक्नुभयो। अर्को श्रम बजारमा श्रमको ज्याला दर बढ्छ, श्रमको ज्याला मान्छे घट्ने बित्तिकै श्रमिकको अभाव हुन्छ, श्रमिकको अभाव हुने बित्तिकै ज्याला दर बढ्ने भइहाल्यो। अर्को सेवा प्रवाहमा चाप घटी सेवा क्षेत्रमा चाहिँ हुने राज्यको लगानी कम हुन्छ अथवा सेवाको गुणस्तर बढ्छ भन्ने कुरालाई जोड्न सक्नुहुन्छ। सेवामा चाहिँ भिडभाड घट्छ, यस्ता कुराहरू जोड्न सक्नुभयो। सामाजिक विवाद द्वन्द्वका घटनाहरू कम हुन्छन्, सामाजिक सङ्गठित अपराध कमी आउँछ, जसले गर्दा शान्ति सुरक्षा कायम गर्न राज्यको व्यवहार पनि कम हुन्छ, चुनौती कम हुन्छ, यसरी जोड्न सक्नुभयो। अर्को पूर्वाधारमाथिको चाप घट्छ, सवारी दुर्घटनाहरू कम हुन्छन्, जनसङ्ख्या व्यवस्थापन र बसोबास व्यवस्थापन सहजता हुन्छ। अझ यहाँ सहरीकरण लेखेर हुन्छ, जनसङ्ख्या व्यवस्थापन, सहरीकरण होइन, सहरीकरणका कुराहरू, सहरीकरण अथवा तपाईँको बसोबास व्यवस्थापन यस्ता कुरामा चाहिँ तपाईँको सहजता हुन्छ। पर्यावरणमाथिको चाप घट्छ अथवा प्राकृतिक स्रोतको संरक्षणमा सहयोग पुग्छ। यसरी पोजिटिभ इम्प्याक्ट भयो। तर इक्जाममा तपाईँले 5 नम्बर सोधेको छ, धेरैवटा लेख्नु पर्दैन, 4वटा बुलेट पोजिटिभ अनि 4वटा बुलेट नेगेटिभ लेखे पुगिहाल्छ, 8वटा बुलेट हुन्छ। यहाँ त नलेजको लागि पनि राखिदिएको भएर। अब नकारात्मक प्रभाव, नकारात्मक प्रभाव भन्यो भने यसले के पार्छ त भने जस्तो मान्छे घट्ने बित्तिकै मान्छे खाने मुख घट्छ, खाने मुख घट्ने बित्तिकै तपाईँको इकोनोमिक एक्टिभिटी घट्छ, बजार चलायमान हुँदैन, त्यो कारणले गर्दा अल्टिमेटली राजस्व सङ्कलन घट्छ, कुल राष्ट्र उत्पादनमा योगदान, कुल राष्ट्र उत्पादन घट्न पुग्छ। भनेको पहिलो चाहिँ आर्थिक गतिविधि घट्न पुगी राजस्व घट्छ र कुल राष्ट्र उत्पादन पनि घट्न जान्छ, पहिलो भनेको यो।
अर्को भनेको चाहिँ भविष्यमा उत्पादन गर्ने र राज्यलाई कर तिर्ने जनसङ्ख्या कम हुन्छ। अर्थात् सिम्पल भन्नु पर्यो भने सक्रिय जनसङ्ख्या कम हुन्छ र तपाईँको चाहिँ यो आश्रित जनसङ्ख्याको बढे चाहिँ बाहुल्यता बढेर जान्छ। यसलाई तपाईँले अर्को भाषामा लेख्न सक्नुहुन्छ, जसको कारणले गर्दा पेन्सन फन्ड बढ्छ, व्यवहार बढ्छ, राज्यको चाहिँ सामाजिक सुरक्षाप्रतिको दायित्व बढेर जान्छ। यसरी अर्को लेख्न सक्नुहुन्छ। अर्को भनेको आधारभूत वस्तु सेवाको मागमा गिरावट आई उद्योग लगायतका उत्पादनमूलक क्षेत्रमा असर पर्न सक्छ। जस्तो कोही मान्छेले कृषि व्यवसाय, ठुलो कृषि व्यवसाय गरिरहेछ अथवा उद्योग व्यवसाय ठुलो चलाइरहेछ, तर मान्छेको जनसङ्ख्या घट्दै गयो भने भोलि पर्सि माग घट्छ। माग डिमान्ड घटेपछि डिमान्ड घट्ने बित्तिकै तपाईँको चाहिँ त्यसले गर्दा चाहिँ ती हाम्रा कृषि अथवा ठुला फर्महरू अथवा उद्योग चाहिँ ठुला उद्योगहरू, यिनीहरू उद्योगले उत्पादन गर्ने चिज बजारमा नबिक्ने बित्तिकै त्यो उद्योग पनि धाराशायी हुने अवस्था आउन सक्छ। अर्को भविष्यमा जनसङ्ख्या लाभांश अवस्था घट्न जान्छ, जसको कारणले गर्दा पूर्वाधार विकासमा आवश्यक पर्ने जनशक्तिको अभाव हुन जान्छ, पूर्वाधार विकासमा आघात पर्ने भयो। अर्को समग्र क्षेत्रको उत्पादन र उत्पादकमा असर पुगी मुलुक आर्थिक मन्दीको चपेटामा पर्न सक्छ भनेर यसरी तपाईँले चाहिँ मैले नेगेटिभ कुराहरू यसरी राखिदिएको छु। अब जहिले पनि पोजिटिभ यहाँनिर अझै एक लाइनको ल्याङ्ग्वेज लेख्न भ्याइयो भने उल्लेखित सकारात्मक प्रभावका अतिरिक्त यसले केही नकारात्मक प्रभाव पनि पारिरहेको देखिन्छ जुन निम्न छन् भनेर तपाईँले यहाँनिर एक लाइनको ल्याङ्ग्वेजले जोडे पनि हुन्छ। उल्लेखित अब भ्याइयो भने होइन, भ्याउनु त नासुमा त्यस्तै हो, जस यहाँनिर उल्लेखित सकारात्मक प्रभावका अतिरिक्त प्रभाव हुँदाहुँदै यसका केही चाहिँ नकारात्मक प्रभाव पनि यसका केही नभए यसका निम्न नकारात्मक प्रभाव पनि रहेको देखिन्छ। यसले यसका निम्न नकारात्मक प्रभाव पनि रहेको देखिन्छ। यसरी लेख्नु भने एउटा कनेक्टिङ ल्याङ्ग्वेज जोड्ने, माथिल्लो र तल्लो बुँदालाई जोड्ने ल्याङ्ग्वेज हुन्छ। कहिलेकाहीँ यस्तो बुलेटहरू पनि लेख्दाखेरि राम्रै हुन्छ है, कहिलेकाहीँ लेख्दाखेरि। अब सर र त्यसपछि नेगेटिभ इम्प्याक्ट लेख्ने। अनि निष्कर्ष, अन्तमा जनसङ्ख्या वृद्धि घट्नु भनेको विकासशील मुलुकको लागि भविष्यमा श्रम शक्ति अभाव हुने सम्भावना बढ्नु हो, जुन पक्कै पनि राम्रो होइन। त्यसैले जनसङ्ख्या वृद्धिलाई वाञ्छित सीमाभित्र राख्नको लागि राज्यले उपयुक्त नीति अथवा रणनीति विकास गरी चाहिँ त्यसको वस्तुनिष्ठ कार्यान्वयन गर्नुपर्ने हुन्छ भनेर राखिदिएँ। अथवा तपाईँले आफ्नो तरिकाले लेख्दा पनि भयो। लामो लाग्यो भने थोरै लेखे नि हुन्छ। जनसङ्ख्या उल्लेखित बुँदाबाट जनसङ्ख्या वृद्धिका सकारात्मक र नकारात्मक दुवै प्रभाव देखिरहेकोले जनसङ्ख्या वृद्धिलाई वाञ्छित सीमाभित्र राख्नेतर्फ ध्यान दिनुपर्ने हुन्छ भनेर त्यसरी अझै यसलाई पनि छोट्याउन पनि सक्नुहुन्छ। अब अर्को छ आर्थिक विकास र उद्योग बीचको सम्बन्ध भनेको छ। यो बेला चाहिँ तपाईँले आर्थिक विकासले उद्योगलाई कसरी, उद्योगले आर्थिक विकासलाई कसरी भन्ने हिसाबले दुईटाले जोड्नु पर्यो। मैले यहाँ पहिलो लाइनमा तिन चारवटा चाहिँ तपाईँको आर्थिक विकासका राखिदिएको छु, यहाँ मैले येलो लगाइदिएँ आर्थिक विकासको भयो। अनि यो तल्लो लाइनमा चाहिँ तपाईँको फेरि के राखिदिएको छु मैले चाहिँ यो उद्योग विकासको लगाएर राखिदिएको छु। यसरी चाहिँ तपाईँको सम्बन्ध भनेर सोध्यो भने यसरी जोडेर लेख्न सक्नुहुन्छ। अब मैले माथि स्टार्टिङमा पहिलो आर्थिक वृद्धिको परिभाषा लेखेँ, यति लाइनमा आर्थिक वृद्धिको परिभाषा लेखेको छु। हेर्नु यहाँ धेरै रेड लागेको जति आर्थिक वृद्धिको परिभाषा, विकासको परिभाषा छ। अर्थतन्त्रको सङ्ख्यात्मक तथा गुणात्मक सुधारको रूपमा चिनिने आर्थिक विकास र पछाडि कच्चा पदार्थ तथा तयारी वस्तु, कच्चा पदार्थलाई तयारी वस्तुमा रूपान्तरण गर्ने उद्योग बिचमा रहेको चाहिँ तपाईँको अन्तर सम्बन्ध, यो बिचमा रहेको सम्बन्ध चाहिँ बिचमा देखाए अनुसार सम्बन्ध रहने देखिन्छ भनेर यसरी चाहिँ तपाईँ जोडेर राखिदिएको छु। साउन्ड आएको छैन र अरूकोमा पनि तपाईँकोमा मात्रै होला है साउन्ड नआएको भनेको। ल यसरी तपाईँ जोड्न सक्नुहुन्छ। भनेको दुइटैको डेफिनेसनबाट स्टार्टिङ गर्नु पर्यो भनेको है। यहाँ फेरि डेफिनेसनबाट स्टार्ट गर्नुको मिनिङ आर्थिक विकास लिएर तिन चारवटा बुलेट, फेरि सामाजिक विकास लिएर तिन चारवटा बुलेट लेख्न थाल्नु होला, के अरे तपाईँको यो के अरे उद्योगको तिन चारवटा बुलेट लेख्न थाल्नु होला। त्यसरी जानु भएन। जस उद्योग आर्थिक विकासको एक लाइनको परिभाषा, उद्योगको एक लाइनको परिभाषा लेखेर यी दुईटा बिचको सम्बन्ध देखाएअनुसार रहने देखिन्छ भनेर मैले यहाँ जसरी लेखेको छु त्यसरी लेख्ने बानी विकास गर्नु होला। अब यहाँ मैले तल के राखेँ भने जहाँ आर्थिक विकास हुन्छ, आर्थिक विकास भयो भने त्यो देशको आर्थिक वृद्धि पनि उच्च हुन्छ। आर्थिक वृद्धि उच्च हुने बित्तिकै त्यो आर्थिक वृद्धि राम्रो भएको देशमा चाहिँ वैदेशिक लगानीकर्ताले नाफा देख्छन् र त्यहाँ लगानीकर्ता आकर्षित हुन्छन् र जसको कारणले गर्दा उद्योगमा लगानी बढ्छ भन्ने हिसाबले राखेँ। आर्थिक विकास राम्रो भएको देशमा आर्थिक वृद्धि उच्च हुन्छ, जहाँ आर्थिक वृद्धि उच्च हुन्छ त्यहाँ लगानीकर्ता पनि आकर्षित हुन्छन्, विदेशी तथा स्वदेशी दुवै लगानीकर्ता आकर्षित हुन्छन् र उद्योगमा लगानी वृद्धि हुन्छ र उद्योगको विकास हुन्छ भनेर यसरी चाहिँ मैले पहिलो स्टेटमेन्ट यसरी राखेँ। दोस्रो स्टेटमेन्ट के राखेँ, आर्थिक विकास सकारात्मक हुँदा उद्योगका लागि आवश्यक प्राविधिक लगानीको उपयुक्त वातावरण निर्माण हुन्छ, प्राविधिक प्राप्त हुन्छन्, लगानीको उपयुक्त वातावरण निर्माण हुन्छ र उद्योगीहरू लगानी तथा उत्पादनमा प्रोत्साहित हुन्छन् भनेर अर्को राखेँ। भनेको जहाँ विकास छ त्यहाँनिर चाहिँ उद्योगका लागि आवश्यक प्राविधिक जनशक्ति हुन्छ, मान्छे हुन्छ, प्राविधिक आवश्यक प्राविधिक जनशक्ति उपलब्ध हुन्छ, लगानीको उपयुक्त वातावरण पनि त्यहीँ भए हुन्छ। किन त्यहाँनिर तपाईँको द्वन्द्व विवादका कुराहरू, चन्दा हडतालका कुराहरू, यस्ता ऊर्जा सङ्कट लगायतका कुराहरू तिनीहरू लगभग लगभग समस्या समाधान भए हुन्छ। त्यो समस्या समाधान बित्तिकै त्यस्ता ठाउँमा लगानीकर्ता आकर्षित हुन्छन् र उद्योगमा चाहिँ लगानी प्राप्ति हुन्छ र उद्योग विकास हुन्छ भनेर मैले अर्को राखेँ।
अर्को, आर्थिक विकास भएको मुलुकमा औद्योगिक वस्तु सेवाको माग समेत उच्च हुन्छ। जहाँ आर्थिक विकास हुन्छ, आर्थिक विकास भए ठाउँमा मान्छेको कन्जुम्सन क्यापासिटी बढ्छ, उसको चाहिँ क्रय शक्ति क्षमता बढ्छ। क्रय शक्ति क्षमता बढ्ने बित्तिकै औद्योगिक वस्तुले मार्केट पाउँछ, मार्केट पाउने बित्तिकै उद्योग विकासमा सपोर्ट पुग्छ। यसरी चाहिँ मैले पहिलो तिनवटा स्टेटमेन्ट यसरी लेखेँ। त्यसो अर्कोतिर उद्योग विकास राम्रो भयो, अब उद्योगले आर्थिक विकासलाई, यो त उद्योगको महत्त्व लेखे हुन्छ तपाईँहरूले। उद्योग विकास राम्रो भए त्यसले उत्पादन र उत्पादकत्व वृद्धि हुन्छ। जहाँ उद्योग विकास हुन्छ त्यहाँ उत्पादन र उत्पादकत्व वृद्धि हुन्छ र निर्यात बढ्छ। उत्पादन उत्पादकत्व वृद्धि हुने बित्तिकै निर्यात बढ्छ, निर्यात बढेपछि व्यापार सन्तुलन कायम गर्न सहयोग पुग्छ। यसरी आर्थिक विकासमा सहयोग हुन्छ। किन व्यापार सन्तुलन हुनु भनेको त आर्थिक विकासको एउटा सूचक व्यापार सन्तुलन हो। त्यो उद्योग विकास राम्रो भयो भने उत्पादन बढ्छ, उत्पादन बढेपछि निर्यात बढ्छ, निर्यात बढेपछि व्यापार सन्तुलन कायम गर्न सहयोग पुग्छ। यसरी अर्को भयो। अर्को उद्योगको स्थापना सञ्चालन प्रभावकारी भएमा यसले रोजगारीका सम्भावना वृद्धि गर्छ र आर्थिक विकासमा सहयोग पुग्छ। किन रोजगारी स्वरोजगारी भनेको फेरि आर्थिक विकासको अर्को एउटा पार्ट भयो। त्यो उद्योग स्थापना भयो, सञ्चालन राम्रो भयो भने त्यहाँ रोजगारीका सम्भावनाहरू बढ्छन्, रोजगारीको सम्भावना बढ्ने बित्तिकै त्यसलाई आर्थिक विकासमा सपोर्ट पुग्छ। यसरी लेख्न सक्नुभयो। अर्को, उद्योगले देशको राजस्व सङ्कलनमा वृद्धि गराई कुल राष्ट्र उत्पादनमा वृद्धि हुन्छ, जसबाट आर्थिक वृद्धि बढ्छ, जुन आर्थिक विकासको पूर्व शर्त हो। भनेको उद्योग स्थापना हुने बित्तिकै त्यसले इकोनोमिक एक्टिभिटी बढाउँछ, राजस्व सङ्कलन बढ्छ, राजस्व सङ्कलन बढ्ने बित्तिकै जिडिपी बढ्छ, जिडिपी बढ्नु भनेको इकोनोमिक ग्रोथ पनि हुनु हो। इकोनोमिक ग्रोथ बढी भयो भने त्यो इकोनोमिक ग्रोथ भनेको आर्थिक विकासको पूर्व शर्त हो। त्यही भएर economic development equals to economic growth plus positive change भन्छ नि, त्यसरी तपाईँले जोडेर लेख्न सक्नुहुन्छ। अर्को उद्योगले कृषि उत्पादनको प्रशोधन र बजारीकरण, व्यापार घाटा न्यूनीकरण, पर्यटन प्रवर्धन लगायतमा सहयोग पुर्याई आर्थिक विकासको जग समेत तयार गर्छ भनेर यसरी मैले चाहिँ तपाईँको सम्बन्ध राख्दा चाहिँ तपाईँले पक्कै बुझिहाल्नु होला। आर्थिक विकासले उद्योगलाई कसरी, उद्योगले आर्थिक विकासलाई कसरी, त्यो दुईवटा एङ्गलले लेख्नु पर्यो। एकाङ्की भएर लेख्नुभयो भने चाहिँ नम्बर चेक नै 2.5बाट मात्र चेक हुने भयो क्या, आधी लेखेपछि। अब अन्तमा उल्लेखित बुँदाहरूबाट आर्थिक विकास र उद्योग एक आपसमा अन्तर्सम्बन्धित रहेको देखिएकोले चाहिँ समृद्ध मुलुक निर्माण गर्न यी दुवैको सुधारमा केन्द्रित हुनुपर्ने हुन्छ अथवा भनेर यसरी मैले निष्कर्ष राखिदिएको छु। अन्योन्याश्रित सम्बन्ध अथवा यहाँ अन्तर्सम्बन्धित विषय भएकोले समृद्धि प्राप्ति गर्नु छ भने आर्थिक विकास र उद्योगमा दुवैमा लगानी बढाउनु पर्ने हुन्छ अथवा दुवैमा ध्यान जोड्नुपर्ने हुन्छ यस भनेर यसरी जोडेर लेख्न सक्नुभयो। अब अर्को क्वेसन छ, सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्न के गर्नु पर्ला भनेको छ होइन। अब यो बेला मैले थोरै सामाजिक सञ्जालको परिभाषा ल्याएँ, तपाईँले चाहिँ सामाजिक सञ्जालको परिभाषा नल्याइकन अर्को कुनै कुराहरूबाट पनि उद्धृत गर्न सक्नुहुन्छ। मैले यहाँ सामाजिक सञ्जालको परिभाषाबाट सुरु गरेको छु। ल, अब पोजिटिभ र नेगेटिभ भने के को लागि सोध्नु, माथिल्लो क्वेसनलाई सोध्न खोज्नु भयो, यो माथिल्लोको लागि त्यो पोजिटिभ र नेगेटिभ भनेर कस्तो अन्तर्सम्बन्धमा पोजिटिभ र नेगेटिभ हुन्छ, एउटा दुईवटा नेगेटिभ त जस्तो आर्थिक वृद्धि, आर्थिक विकास नभए आर्थिक वृद्धि हुँदैन, आर्थिक वृद्धि भएन भने लगानीकर्ता आउँदैनन् र उद्योग धाराशायी हुन्छ भने त्यो र त्यो लेख्नु र पोजिटिभ लेख्नु एउटै त हो। त्यो खासै पोजिटिभ नेगेटिभ गरेर लेखिरहनु पर्दैन, पोजिटिभ नेगेटिभ लेख्ने खालको क्वेसन होइन त्यो। त्यो एउटाले अर्कोलाई कसरी सपोर्ट गर्छ भन्ने नै हो। त्यो एउटाले अर्कोलाई एउटा नभए अर्कोमा के असर पर्छ भन्ने टाइपको पनि हो हुन त, तर पोजिटिभ नेगेटिभ छुट्याएर लेख्ने होइन त्यो। अब सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने उपाय भने चाहिँ कसरी व्यवस्थित गर्ने भन्यो भने मैले माथि सुरुमा दुईवटा उपायले गर्नुपर्छ भनेर राखेको छु। इन्टरनेट वा नेटवर्कको माध्यमबाट कुनै पनि सूचनालाई सार्वजनिक गर्न, इन्टरनेट र नेटवर्कको माध्यमबाट कुनै पनि सूचनालाई सार्वजनिक गर्न विकास गरेका अथवा डिजाइन गरेका वेब पेज वा एप्लिकेसन नै सामाजिक सञ्जाल हुन्। वर्तमान समयमा यसको दुरुपयोग बढी, सामाजिक सांस्कृतिक विकृति बढिरहेको देखिन्छ। यसको प्रयोगलाई व्यवस्थित गर्न निम्न उपाय आत्मसात गर्नुपर्ने हुन्छ भनेर चाहिँ व्यवस्थित गर्न के गर्नु पर्ला भनेर भएर चाहिँ उपाय आत्मसात गर्नुपर्ने हुन्छ भनेर यसरी लेख्नु पर्यो। अब राज्यको तर्फबाट अवलम्बन गर्नुपर्ने उपाय, राज्यले के गर्नुपर्छ र प्रयोगकर्ताले के गर्नुपर्छ। राज्यले दुई तिनवटा कुराहरू गरे नै हुन्छ। एउटा व्यवस्थित उपयोग सम्बन्धी मापदण्ड निर्देशिका र कार्यविधि बनाई लागू गर्ने अथवा त्यसको सोको प्रभावकारी कार्यान्वयन गर्ने भनेर लेखे नै हुन्छ। एउटा पहिलो भनेको मापदण्ड निर्देशिका बनाउनु पर्यो। दोस्रो भनेको साइबर ब्युरो लगायतका संस्थाको क्षमता विकास गर्नु पर्यो, नियम र नियन्त्रण प्रभावकारी मजबुत बनाउनु पर्यो। यसरी हेर्न सक्नुभयो। अर्को दुरुपयोग गर्ने उप अनुसन्धान गरी कारवाहीको दायरामा ल्याउने, जसले दुरुपयोग गर्छ, जस्तो मैले दुरुपयोग गरेँ भने मलाई चाहिँ निगरानी गरेर म उप अनुसन्धान गरेर यसो मलाई चाहिँ कारवाहीको दायरामा ल्याउनु पर्यो। अर्को सामाजिक सञ्जालका सम्पूर्ण कार्यालयहरू स्वदेशमा स्थापना गर्न भनेको नेपालमा स्थापना गर्न कूटनीतिक पहल गर्ने, आफ्नो देशमा स्थापना गर्न चाहिँ कूटनीतिक पहलहरू गर्नु पर्यो। त्यो भयो भने तपाईँको भोलि पर्सि केही मिसयुज भयो भने तत्कालै अनुसन्धान गर्न सजिलो हुन्छ। सम्बद्ध निकायसँग चाहिँ निरन्तर समन्वय र सञ्चार गर्ने, जस्तै तपाईँको चाहिँ टेलिकम्युनिकेसनहरू, जस्तो चाहिँ तपाईँको एउटा यहाँ चाहिँ वर्ल्ड लिङ्क होला, अर्को चाहिँ तपाईँको नेपाल टेलिकम होला, तिनीहरू बिचको समन्वय अथवा चाहिँ तपाईँको तिनीहरू टेलिकम्युनिकेसन र तपाईँको चाहिँ मन्त्रालय बिचको समन्वय, यस्ता कुराहरू हुन्छन्। सम्बन्धित निकाय समक्ष चाहिँ निरन्तर रूपमा समन्वय र सञ्चार गर्ने, यो चाहिँ राज्यको तर्फबाट अवलम्बन गर्नुपर्ने उपाय हो व्यवस्थित उपयोगको लागि।
प्रयोगकर्ताले के गर्ने भन्दा प्रयोगकर्ता तपाईँ हामीले गर्ने कुराहरू के भने तपाईँ हामीले गर्ने चाहिँ सामाजिक सञ्जालमा सामाजिक सद्भाव, राष्ट्रियता विपरीत एवं व्यक्तिगत आक्षेप लाग्ने खालका सामग्री पोस्ट नगर्ने। एउटा पहिलो गर्ने भनेको हामीले त्यही होइन। हामीले के गर्नुपर्छ, सामाजिक सद्भाव, राष्ट्रिय हित चाहिँ तपाईँको राष्ट्रिय हित विपरीतका कुराहरूलाई सामाजिक सञ्जालमा चाहिँ प्रविष्ट नगर्ने अथवा पोस्ट नगर्ने भन्ने भयो। आफू उप कुनै हानि दुर्व्यवहार भए सम्बन्धित निकायमा उजुरी गर्ने अथवा कसैले गरेको पाइएमा भनेर लेखे नि हुन्छ, कसैले गरेको पाइएमा अथवा कसैले गरेमा होइन, कसैले गरेको पाएमा वा आफू उप कुनै हानि वा दुर्व्यवहार भएमा सम्बन्धित निकायमा उजुरी गर्ने समयमै भनेर लेख्नुहुन्छ। सम्बन्धित निकायमा समयमा उजुरी गर्ने, फेरि ढिलो गरेर त भएन, समयमा उजुरी गर्ने भनेर यहाँनिर समयमै उजुरी गर्ने यो भयो। अनि सामाजिक सञ्जालका पासवर्डहरू मजबुत बनाउने, अन्य कसैलाई पनि सेयर नगर्ने, व्यक्तिगत डिभाइस बाहेक अन्यत्रबाट सामाजिक सञ्जाल लगइन गरी अनिवार्य रूपमा लगआउट गर्ने, लगइन गर्दा पासवर्ड सेभ नगर्ने, यस्ता कुराहरू चाहिँ तपाईँको लेख्न पर्यो होइन। यी कुराहरू जोडेर लेख्न सक्नुहुन्छ, यो याद गर्ने है त। अब निष्कर्ष, उल्लेखित उपायहरूलाई आत्मसात गर्न सकेमा सामाजिक सञ्जालको प्रभावकारी उपयोग भई यसलाई समग्र समाजलाई एकताबद्ध बनाउने माध्यमको रूपमा विकास गर्न सक्ने देखिन्छ भनेर यसरी चाहिँ तपाईँले सामान्य लेख्नुभयो भने भइहाल्यो। प्रयोगकर्ताको तर्फबाट गर्ने, दुईटाको तर्फबाट गर्ने। अब अर्को क्वेसन छ अहिले इक्जाममा सोध्न सक्ने क्वेसन, योजनाबद्ध विकासको आवश्यकतामाथि चर्चा गर्दै चालु 15 योजनाले आत्मसात गरेका लक्ष्य प्राप्ति किन हुन नसकेका होलान् विश्लेषण गर्नुहोस् भने आज। अब माथि त तपाईँको चाहिँ योजनाको महत्त्व भयो, माथिल्लो क्वेसन त सिम्पलै छ। योजनाबद्ध विकासको आवश्यकता भनेको छ। यसो यो भयो भने आवधिक योजनाको सुरुवात भएको करिब 6 दशक भए पनि यसबाट अपेक्षित उपलब्धि हासिल गर्न नसकेको, योजनाका लक्ष्यहरू पुरा हुन नसकेको वर्तमान अवस्था विद्यमान रहे पनि यो विकासको एकमात्र अचुक अस्त्र हो। समग्र योजनाको आवश्यकतालाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। मैले यसरी राखिदिएँ होइन, तपाईँले योजनाको परिभाषाहरू ल्याए नि हुन्छ। जस्तो राज्यमा उपलब्ध भएका सीमित स्रोत साधनबाट नागरिक असीमित आवश्यकताको चाहिँ प्राथमिकतापूर्ण तौरले सम्बोधन गर्न चाहिँ एउटा आधिकारिक निकायबाट तयार गरी चाहिँ तपाईँ कानुन लगिएको एउटा चाहिँ आर्थिक दस्तावेज नै योजना अथवा विकासको मार्गदर्शन खाका नै योजना हो होइन। योजनाबद्ध विकासको आवश्यकतालाई देखाएअनुसार उल्लेख गरिएको छ अनि तपाईँले त्यसरी स्टार्टिङ गर्न पनि सक्नुहुन्छ। अथवा चाहिँ योजनाबद्ध विकासको थालनी पश्चात नेपालमा गरिबीको रेखामा रहेको जनसङ्ख्या घटेको, खाद्य सुरक्षा, भोकमरी अथवा चाहिँ भोकमरी जस्ता समस्याहरू सम्बोधन हुँदै गएको, बेरोजगारी समस्या चाहिँ तपाईँ घटे पनि अथवा घट्दै गएको होइन, अपेक्षित रूपमा नघटे पनि केही भने पहिलाको तुलनामा घट्दै गएको जस्ता सकारात्मक प्रभावहरू रहेको देखिन्छ। यसका अतिरिक्त योजनाबद्ध विकासका आवश्यकता देखाएअनुसार छन् भनेर तपाईँले त्यसरी लेख्दा पनि भयो। जे लेख्नुहोस्, एउटा सामान्य स्टार्टिङ गर्नुहोस् भन्ने मात्रै हो। देशको विकास लक्ष्य, आवश्यकता, गन्तव्य पहिचान गरी विकास प्रक्रियालाई निश्चित दिशा र गति प्रदान गर्न यसको महत्त्व छ। भनेको एउटा विकास, देशको मुलुकको विकासलाई एउटा निश्चित गति दिन, निश्चित दिशा दिनको लागि चाहिँ योजनाबद्ध विकास चाहिन्छ भन्ने कुरा भयो। अर्को सीमित स्रोत साधनको महत्तम उपयोग मार्फत तीव्रतर रूपमा आर्थिक वृद्धि र विकास गर्न यो भयो। सबै क्षेत्रको सन्तुलित समन्वय विकास गर्न, विकाससँग सम्बन्धित निकाय वा विकास विश्वव्यापी चाहिँ त मान्यता, सिद्धान्त, एजेन्डाहरू सँग राष्ट्रिय विकास योजनालाई टाइप गर्न पनि चाहियो भन्ने हिसाबले अर्को भयो। भनेको जस्तो एसडिजीको कुरा आयो अथवा जलवायु परिवर्तनको कुरा आयो अथवा जैविकताको संरक्षणको कुरा आयो अथवा चाहिँ वातावरण संरक्षणको कुरा आयो, यस्ता कुराहरू भनेको विश्वव्यापी विकासका एजेन्डा हुनु हो। तिनीहरूसँग चाहिँ एउटा हातेमालो गर्न, टाइअप गर्न अथवा ती कुराहरूलाई सिकेर आफूलाई अनुसरण गर्ने कुरालाई जोडेर लेख्न सक्नुहुन्छ। यो भयो। अर्को वार्षिक बजेट निर्माणको आधार भन्ने त यो सिम्पल भइहाल्यो। बजेट नै योजना अनुसार बजेट बन्यो भने बल्ल योजना कानुनमा जाने हो। अर्को चाहिँ तपाईँको अत्यावश्यक तथा प्राथमिकता प्राप्त क्षेत्रमा स्रोतको सुनिश्चितता गर्न, वैदेशिक सहायता, सहयोग, लगानीको पहिचान गरी विकासका लागि आवश्यक स्रोतको अभाव हुन नदिन, निजी लगायतका क्षेत्रको लागि चाहिँ तपाईँको लगानीको क्षेत्र अथवा प्राथमिकता तोक्न होइन, त हाइड्रो पावरमा लगानी गर, त चाहिँ तपाईँको बाटोमा लगानी गर, त चाहिँ उद्योगमा लगानी गर भनेर त्यो खाका दिने भनेको योजनाले दिइरहेको हुन्छ निजी लगायतका क्षेत्रलाई। सामाजिक विकास, पर्यावरणको संरक्षण लगायत गुणात्मक सुधार गर्न, मुलुकमा विद्यमान गरिबी, भोकमरी जस्ता समस्याहरू न्यूनीकरण गर्न यसको महत्त्व छ भनेर यसरी राखिदिएको छु। तपाईँको सबै धेरैवटा लेख्नु पर्दैन। अब यो क्वेसन भनेको 4 नम्बरमा सोधेको, 4 नम्बर भनेको 6 देखि 7वटा बुलेट, त्यहाँदेखि लेख्न भ्याइँदैन, यहाँ धेरैवटा लेखे पनि यसरी लेख्नु पर्यो। अब चालु 15 योजनाले आत्मसात गरेका लक्ष्य प्राप्ति हुन नसक्नुको कारण भनेको छ। त्यो बेला चाहिँ तपाईँले माथि स्टार्टिङमा एउटा केही चाहिँ पुरा भएको छैन भन्ने हिसाबले लेख्न सक्नुहुन्छ। जस्तो 15 योजनाले डेटासहित लेख्ने भए होइन, 15 योजनाले चाहिँ आर्थिक वृद्धिलाई 10.3बाट के अरे सरी 6.8बाट 10.3% पुर्याउने टार्गेट राखे तापनि अहिले चाहिँ आर्थिक वृद्धि 2.2 अथवा 2.16%को हाराहारीमा रहेको देखिन्छ। यी लगायत अन्य लक्ष्य योजना लिएका लक्ष्यहरू प्राप्ति हुन नसक्नु पछाडिका कारणहरू निम्न छन् भनेर लेखे नि भयो। अथवा मैले यहाँ लेखे अनुसार राष्ट्रिय योजना आयोगले सार्वजनिक गरेको 15 योजनाको मध्यावधि समीक्षा यो सार्वजनिक गरेको पनि पर्दैन, यो लामो भयो अझ तपाईँको यहाँ यति मात्र लेख्यो हुन्छ। 15 योजनाको मध्यावधि समीक्षा हैन, 15 योजनाको मध्यावधि समीक्षा अनुसार योजनाले लिएका 10 लक्ष्य मध्ये 4वटा प्राप्ति, 5वटा प्राप्ति उन्मुख र 11वटा प्राप्ति गर्न नसकिने अवस्थामा रहेको देखिन्छ। यसरी लक्ष्य प्राप्त हुन नसक्नु पछाडि निम्न कारण जिम्मेवार रहेका छन् भनेर मैले यसरी राखिदिएँ। अब पहिलो के लेखेँ भन्दा कोभिड-19 को महामारी व्यवस्थापनको लागि स्वास्थ्यतर्फ राज्यको पुँजी प्रवाह हुनु अथवा त्योतर्फ राज्यको चाहिँ विकास बजेटहरू चाहिँ हस्पिटल बनाउन अथवा चाहिँ मास्क सेनिटाइजरहरू किन्न यतातर्फ चाहिँ राज्यको बजेट प्रवाह हुनु, जसको कारणले गर्दा चाहिँ हाम्रो 15 योजना लिएको चाहिँ लक्ष्य चाहिँ प्राप्ति हुन नसकेको हो भन्ने एउटा पहिलो। अर्को रसिया युक्रेन युद्ध देखाउनु पर्यो। रसिया युक्रेन युद्ध लगायतका चाहिँ विश्वव्यापी युद्धको कारण विश्व अर्थतन्त्र नै सङ्कुचनमा आउनु, जसको प्रत्यक्ष अप्रत्यक्ष प्रभाव अथवा जसको सिधा प्रभाव नेपाली अर्थतन्त्रमा पर्नु भनेर यसरी लेख्न सक्नुहुन्छ। अर्को विश्वव्यापीकरण के अरे विश्वव्यापी मूल्यवृद्धिको सोझो असर नेपाल जस्तो आयातमुखी देशमा पर्नु। विश्वव्यापी रूपमा मूल्यवृद्धि भयो, त्यो मूल्यवृद्धिको सोझो असर चाहिँ हामी जस्ता आयातमुखी देशमा चाहिँ परेर गयो भनेर जोड्न सक्नुहुन्छ। योजना अवधिमा सङ्घ प्रदेश र स्थानीय तहको निर्वाचनमा राज्यको ठुलो धनराशि परिचालित हुनु, यो अर्को छ। विगतमा योजना जस्तै 15 योजना पनि राजनीति अस्थिरता, कर्मचारी तन्त्रको अस्थिरता, अस्थिर सरुवा आदिबाट अछुतो रहन नसक्नु। पहिला अरू योजना जस्तै यो पनि अछुतो रहन सकेन। अर्को भने योजना कार्यान्वयनको लागि निजी सहकारी लगायतबाट क्षेत्रबाट पैसा जुटाउने भनेको थियो, त्यो पैसा पनि जुट्न सकेन हैन, वैदेशिक लगानी ल्याउन सकिएन, यस्ता कुराहरू जोड्न सक्नुहुन्छ। अर्को योजनालाई एमटिएफ तथा बजेट प्रणालीसँग आबद्ध गर्न नसक्नु। एमटिएफ भनेको मिड टर्म एक्सपेन्डिचर फ्रेमवर्क भन्छ अथवा मध्यमकालीन खर्च संरचना। योजनालाई चाहिँ एमटिएफ तथा बजेट प्रणालीसँग आबद्ध गर्न नसक्नु अर्को भयो। अर्को आयोजना व्यवस्थापनलाई व्यवस्थित तुल्याउँदै पुँजीगत खर्च बढाउन नसक्नु अर्को यो छँदैछ। आयोजना व्यवस्थापनलाई जति प्रभावकारी बनायो, जति आयोजना समयमा ठेक्का लाग्यो, जति आयोजना छिटो चाहिँ कम्प्लिसन भयो, त्यति नै हिसाबमा त्यसले इकोनोमिक एक्टिभिटी बढाउँछ। तर आयोजना व्यवस्थापन व्यवस्थित तुल्याउँदै पुँजीगत खर्च बढाउन नसक्नु भन्ने भयो। अर्को योजनाका विषयवस्तु पहिचान गर्दा बढी महत्त्वाकांक्षी हुनु, यो भयो। अनि अर्को चाहिँ योजना कार्यान्वयनमा पर्याप्त समन्वय र सहकार्यको अभाव हुनु भनेर यसरी तपाईँले चाहिँ जोडेर लेख्न सक्नुहुन्छ। यो चाहिँ के भयो, योजना 15 योजना तपाईँको चाहिँ कारण किन चाहिँ राम्रो भएन भनेर अपेक्षा अनुसार किन हिँडेन भन्दाखेरि यो अनुसार हिँडेन। अब निष्कर्ष के राखेँ, अन्तमा यी र यी विविध कारणले 15 योजनाले आफूले राखेको लक्ष्य हासिल हुन नसकेको देखिन्छ। अथवा 15 योजनामा राखेको लक्ष्य चाहिँ आफूले पनि के लेख्नु पर्यो, राखिएको लक्ष्य चाहिँ तपाईँको परिपूर्ति हुन नसकेको अवस्था देखिन्छ हैन। लक्ष्य हासिल हुन नसकेको देखिएकोले आगामी 16औं योजना तथा प्रदेश तथा स्थानीय तहका योजनाले यसबाट पाठ सिकी योजनाबद्ध विकासलाई प्रभावकारी, लक्ष्यमुखी, नतिजामुखी बनाउनतर्फ ध्यान दिनुपर्ने हुन्छ भनेर यसरी राखिदिएको छु। आगामी विविध कारणले गर्दा 15 योजना राखिए लक्ष्यहरू हासिल हुन नसकेको देखिएकोले आगामी 16औं योजनामा चाहिँ तपाईँको यो अहिलेको हाम्रो लेसन सिकेर चाहिँ तपाईँ त्यसलाई चाहिँ योजनाबद्ध विकासलाई अलिकति बढी प्रभावकारी, लक्ष्यमुखी, नतिजामुखी बनाउनेतर्फ ध्यान दिनुपर्ने हुन्छ भनेर यसरी चाहिँ मैले राखिदिएको छु। यो दोस्रो पहिलो खण्डको। अब 7 नम्बरमा त अर्को के छ भने सङ्घीय इकाइ बीच विवाद उत्पन्न गराउन सक्ने विषयहरूको सूची तयार गरी यसको सम्बोधनका लागि के कस्ता संयन्त्र तय भएको पाउनुहुन्छ भनेको छ। सङ्घीय इकाइ बीचमा विवाद के आउन सक्छन् भनेर सोध्या हो। तपाईँले यहाँ विभिन्न कुराहरू लेख्न सक्नुहुन्छ, जस्तो मैले माथि स्टार्टिङ लेखिदिएको छु। वर्तमान नेपालको संविधानले नेपाललाई सङ्घीय राज्यको रूपमा परिभाषित गरी संविधानको अनुसूची 5 देखि 9 सम्म तिनै तहका अधिकार सूची समेत निर्दिष्ट गरेको छ भने यी अधिकारको सूचीको थप व्याख्या गर्न नेपाल सरकारबाट कार्य विस्तृतीकरण प्रतिवेदन 2073 समेत तयार भएको छ। तथापि तिनै तहबीचमा केही विवादका विषयहरू सबै प्रयासहरू छन्, तथापि केही विवाद चाहिँ तपाईँ तिनै तहबीचमा केही विवादहरूका विषयहरू समेत देखिएका छन्। यहाँ सङ्घीय इकाइ बीचमा उत्पन्न हुन सक्ने केही विवादका विषयलाई सूचीबद्ध गरिएको छ भनेर यसरी राखियो। अब के के विवाद आउन सक्छ त तीन तहमा भन्यो भने एउटा संविधानमा उल्लेखित उस्तै प्रकृतिका एकल र साझा अधिकारको प्रयोग, उस्तै उस्तै कामहरू कुनै सङ्घमा, कुनै प्रदेशमा, कुनै स्थानीय तहमा लगेर राखिया छ, यसको प्रयोग चाहिँ एउटा विवाद आउन सक्छ भन्ने कुरालाई यसरी जोडेर लेख्नु पर्यो। यस्तो किसिमको विवाद आउन सक्छ भनेर होइन, यो कुराहरू। दक्ष जनशक्ति अभाव त कहाँ विवादको कुरा भयो त होइन। त्यसपछि अर्को चाहिँ प्राकृतिक तथा अन्य स्रोत साधनको बाँडफाँड उपयोगको विषय, प्राकृतिक तथा चाहिँ अन्य चाहिँ तपाईँको स्रोत साधनको बाँडफाँडको विषय, जस्तो खनिजको अथवा पर्वतारोहणको लगायतका भनौँ न, तिनीहरूको चाहिँ तपाईँको स्रोत साधनको बाँडफाँड र उपयोगको विषयमा विवाद आउन सक्छ भन्ने कुरा भयो। अर्को सङ्घीय तथा प्रादेशिक नीति निर्णय र निर्देशनको कार्यान्वयनमा विवाद आउन सक्छ, जस्तो चाहिँ तपाईँको सङ्घीय नीति चाहिँ तपाईँको प्रदेशमा लागू गर्न खोज्यो अथवा प्रदेश नीति स्थानीय तहमा लागू गर्न खोज्यो, कुनै एउटा स्पेसल नीति स्थानीय तहमा भने त्यसको प्रयोग गर्ने विषय अथवा त्यो बेला चाहिँ तपाईँको विवाद आउन सक्छ, द्वन्द्व आउन सक्छ भन्ने कुरा भयो। यो भयो। अर्को कर्मचारी समायोजन र उपलब्ध जनशक्ति व्यवस्थापन। जस्तो कर्मचारी समायोजनको लफडाहरू सबैमा अहिलेसम्म तपाईँको द्वन्द्वकै विषय छ। अब फेरि अहिले प्रहरी समायोजनको कुरा छ, भोलि शिक्षक समायोजन होला, यस्तैले यसको विषय चाहिँ तपाईँको अर्को विवाद आउने विषय हो। साझा अधिकारको विषयमा कानुन निर्माण र कानुन गर्ने विषय, यसलाई जोड्न सक्नुहुन्छ। स्थानीय स्तरको वडा विभाजन तथा फेरबदल गर्ने विषय यो पनि छ। अर्को चाहिँ तपाईँको प्रदेश सभा, तपाईँ अर्को एउटा लेखिदिउँ, प्रदेश सभा चाहिँ प्रदेश सभा तथा प्रदेश मन्त्री परिषद, प्रदेश मन्त्री परिषद चाहिँ तपाईँको विघटनको विषय, मन्त्री परिषद निलम्बन वा कारवाही भन्छ, निलम्बनको विषय होइन। तपाईँको यो प्रदेशलाई चाहिँ सङ्घीय उसले निलम्बन गर्न सक्ने भनेर चाहिँ निलम्बनको विषय वा भङ्ग गर्ने विषय पनि छ, यो चाहिँ तपाईँको विवादमा आउन सक्छ भन्ने भयो। र स्थानीय स्तरको वडा विभाजनको फेरबदलको विषय यसरी चाहिँ मैले राखिदिएको छु। यी कुराहरू विवाद आउन सक्ने हो, तपाईँले अरू पनि थप्न सक्नुहुन्छ। अब विवाद सम्बोधन गर्न त तय भएका संयन्त्र भनेको छ क्वेसनमा, त्यही भएर मैले हेडिङ यो दिएँ। अब मैले वर्तमान नेपालको संविधान, सङ्घ प्रदेश र स्थानीय तह अन्तर सम्बन्ध र समन्वय 2077, अन्तर सरकारी वित्त व्यवस्थापन 2074 लगायतका व्यवस्था चाहिँ तपाईँको लगायतमा भए अनुसार तहगत सरकार बिचमा उत्पन्न हुन सक्ने विवाद समाधान गर्न देखाएका संयन्त्रको निर्माण भएको पाइन्छ भनेर मैले यसरी राखेको थिएँ। राष्ट्रिय सभा तथा प्रदेश सभाका कुराहरू, जिल्ला समन्वय समितिको काम, जिल्ला सभाको काम होइन, अन्तर प्रदेश परिषदको काम, जिल्ला समन्वय समितिको कुरा, राष्ट्रिय समन्वय परिषद, प्रदेश समन्वय परिषद, विषयगत समितिहरू, अन्तर प्रदेश वित्त परिषद अथवा विभिन्न क्षेत्रका समितिहरू, यिनीहरूको चाहिँ भूमिका हुन्छ भनेर जोडेर लेख्न सक्नुहुन्छ। कहाँ समस्या सोधेको छ? अहिलेसम्म समस्या सोधेको छ र समस्या सोधेको क्वेसनै छैन। ल, विषय सूची तयार गर्नुहोस् भनेर कहाँ छ समस्या सोधेको? लक्ष्य प्राप्ति हुन नसकेका होलान् भनेर समस्या कहीँ सोधेकै छैन कुनै पनि क्वेसनमा। ल, यसरी हेर्नु होला है त यो। अब अर्को कानुन निर्माण प्रक्रियामा सिद्धान्त लेखी कानुन निर्माण प्रक्रियामा संलग्न निकायको चाहिँ तपाईँको नाम लेख्नुहोस् भनेको छ होइन। क्वेसन त्यति छ, सामान्य कानुन निर्माण प्रक्रियाका सिद्धान्त लेखी कानुन निर्माण प्रक्रियामा संलग्न हुने निकायको चाहिँ नाम लेख्नुहोस् भनेर सोधेको छ। अब यो क्वेसन कानुन निर्माण प्रक्रियाका सिद्धान्त भने चाहिँ तपाईँले सिद्धान्त जान्न पर्यो होइन, यसरी कुरालाई जोड्नु पर्यो, हेर्न पर्यो होइन। अब 5 नम्बर क्वेसनमा निष्कर्ष लेख्न पर्छ पर्दैन भनेर मैले पटक पटक भनेको छु, लेख्न पर्छ होइन। बरु माथि स्टार्टिङ थोरै लेख्ने, बरु एउटा बुलेट चाहिँ कहाँनिर घटाउने, तर निष्कर्ष लेख्नुपर्छ। अब कानुन निर्माण प्रक्रियाका सिद्धान्त भनेको छ 3 नम्बरमा, अनि तल चाहिँ तपाईँको 2 नम्बरमा संलग्न निकाय भनेको छ। अब देश र समाजलाई विधि, प्रक्रिया, नीति नियममा बाँध्ने वैधानिक आधारको रूपमा रहेको कानुन निर्माण प्रक्रियामा बेलायतका जर्मी बेन्थमद्वारा प्रतिपादित 6 सिद्धान्तलाई अवलम्बन गरेको पाइन्छ, जस अन्तर्गत निम्न सिद्धान्तहरू पर्दछन् भनेर लेख्ने। अब यो व्याख्या गर्नु पर्दैन इक्जाममा, तपाईँको जस्ट 6वटा नाम मात्रै लेखेर आए नै हुन्छ। विधेयकको पूर्ण प्रकाश सिद्धान्त, यो भनेको पूर्ण रूपमा ऐन बन्नुभन्दा अगाडि चाहिँ तपाईँको नागरिकले बुझ्ने, जहाँ चाहिँ त्यसलाई पढ्ने अथवा त्यसलाई हेर्ने गरी चाहिँ तपाईँको विधेयकको पूर्ण रूपमा प्रकाशन गर्नुपर्छ भन्ने चाहिँ कुनै सञ्चार माध्यमबाट प्रकाशन गर्नुपर्छ भन्ने यो सिद्धान्त। अर्को समानताको सिद्धान्त भनेको कानुन निर्माण प्रक्रियामा चाहिँ तपाईँको सबै सांसदको भोट एउटै हो, रोल एउटै हो भन्ने सिद्धान्त। अर्को सभानायकको तटस्थ भूमिकाको सिद्धान्त भनेको सभानायक चाहिँ तटस्थ हुनुपर्छ भन्ने सिद्धान्त। सभानायक चाहिँ तपाईँको कतैपट्टि बायस हुनु हुँदैन भन्ने कुरा हो। अर्को बहुमतको सिद्धान्त भन्ने भयो, बहुमत भनेको बहुमतले पारित गर्नुपर्छ, अनि अर्को चाहिँ अल्पमतको चाहिँ कदर गर्नुपर्छ भन्ने सिद्धान्त हुन्छ। अर्को अल्पमतको रक्षाको लागि वाक स्वतन्त्रता सिद्धान्त भन्ने छ। अनि व्यवस्थापिका कार्यहरूको चाहिँ तपाईँको तार्किक क्रमको सिद्धान्त भन्छ। व्यवस्थापकीय कार्यहरू गर्दा चाहिँ क्रमबद्ध गर्नुपर्छ भन्ने अर्को सिद्धान्त छ। तर यो 6वटा सिद्धान्तलाई हेर्नुभयो भने हुन्छ। एउटा पहिलो भनेको विधेयकको पूर्ण प्रकाशन, दोस्रो समानता, तेस्रो भनेको चाहिँ सभानायकको तटस्थ भूमिका, अनि बहुमत अनि अल्पमत अथवा चाहिँ तपाईँ अल्पमतको चाहिँ तपाईँको यो वाक स्वतन्त्रताको सिद्धान्त, र त्यो अर्को भनेको व्यवस्थापिका कार्यका चरणहरूको तार्किक क्रमको सिद्धान्त भनेर यसरी 6वटा प्रिन्सिपलहरू चाहिँ जर्मी बेन्थम भन्नेले बेलायतको चाहिँ तपाईँको एउटा कानुनविदले डेभलप गरेका पिल्लरहरू भयो। त्यो पिल्लर रे यो सिद्धान्तहरू भयो। अब कानुन निर्माण प्रक्रियामा संलग्न निकायहरू भनेको छ, 2 नम्बरमा मात्रै सोध्या भएर मैले नाम मात्रै लेखिदिएको छु, व्याख्या गर्न थाल्नु भने फेरि यसको भ्याइँदैन। त्यही भएर चाहिँ कानुन निर्माण कार्यमा एक बहुआयामिक कार्य हो, यसमा बहुपात्रको संलग्नता अथवा बहुनिकाय भनौँ, यहाँ निकाय सोध्या भएर यसमा बहुनिकायको चाहिँ तपाईँको संलग्नता रहने गर्छ। यस प्रक्रियामा संलग्न हुने निकायहरू निम्न छन् भनेर यसरी चाहिँ लेख्नुभयो भने हुन्छ। व्याख्या गरेर भ्याइँदैन होला भनेर व्याख्या नगर्ने भनेको। अर्को कार्यपालिका अर्थात् मन्त्री परिषद, सम्बन्धित मन्त्रालय व्यवस्थापिका संसद र संसदीय समिति, नेपाल कानुन आयोग, नागरिक समाज तथा सञ्चार जगत, यिनीहरू चाहिँ तपाईँको यिनीहरूको भूमिका हुन्छ भनेर जस संलग्न हुने निकाय मात्रै सोधेको छ। अनि अन्तमा उल्लेखित निकायहरूले कानुन निर्माणका स्थापित सिद्धान्त र मान्यतालाई आत्मसात गर्न सकेमा भनेको माथि सिद्धान्त लेखेको छ, त्यो दुइटैलाई मर्ज गरिदिएर मैले एउटै निष्कर्ष बनाएको छु। उल्लेखित निकायहरूले कानुन निर्माणका स्थापित सिद्धान्त र मान्यतालाई आत्मसात गर्न सकेमा जनअपेक्षा अनुकूल र कानुनयोग्य कानुन निर्माण भई कानुनको शासनले मूर्तता प्राप्त गर्ने देखिन्छ भनेर यसरी चाहिँ तपाईँको मैले निष्कर्ष राख्ने यो भयो कानुन निर्माणका सिद्धान्त र कानुन निर्माणमा संलग्न हुने चाहिँ निकाय भनेर लेख्यो। कहिलेकाहीँ 5 नम्बर यही सोध्यो भने त्यसले के गर्छ त, कार्यपालिका मन्त्री परिषदले के गर्छ भन्ने कुरा भयो। यसले चाहिँ जस्तो विधेयकको चाहिँ तपाईँको के गर्छ, अझ पहिला सम्बन्धित मन्त्रालयबाट सुरु गर्नु पर्यो। सम्बन्धित मन्त्रालयले विधेयकको उठान गर्छ होइन, विधेयकको चाहिँ तपाईँको विषयवस्तुको बोध गर्छ, अनि त्यसपछि विधेयकको उठान गर्ने कुराहरू भयो होइन। त्यहाँबाट चाहिँ तपाईँको ड्राफ्टिङ भनौँ न, विधेयकको ड्राफ्टिङ गर्छ, गरेर चाहिँ तपाईँको सङ्घीयमा पठाउनु पर्ने कर्मचारी सम्बन्धी भयो भने सङ्घीयमा, अदरवाइज तपाईँको चाहिँ तपाईँको यो मन्त्रालयमा चाहिँ पठाउँछ। अब पैसा सबैमा हुने कहिले अर्थ मन्त्रालय जान्छ अथवा सम्बन्धित कानुन मन्त्रालयमा जाने भइहाल्यो। यसरी चाहिँ तपाईँको सम्बन्धित मन्त्रालयले विधेयक उठान गरेर ती ठाउँमा पठाउने भयो। अनि अर्को कार्यपालिका तथा मन्त्री परिषद भन्यो भने फेरि त्यो चाहिँ विधेयकको त्यहाँभन्दा अगाडि छलफल हुने कुराहरू त्यसरी जोड्न सक्नुहुन्छ। ल, कानुन निर्माण प्रक्रिया पनि सोधिदिन सक्छ नि, त्यो त तपाईँको उसमा हेर्नु न व्यवस्थापन कार्यविधि भन्ने छ त, त्यहीँ ट्याक्क त्यही हेर्नु त अनि क्रम सर र के के हुन्छ भनेर। अब नेपालको कानुन, नत्र अर्कोचोटि त्यही क्वेसन राखौँला, नेपाल कानुन आयोग भन्ने भयो, अनि नागरिक समाज र सञ्चार जगत भन्ने, यसरी जे होस् अब तपाईँले कहिलेकाहीँ कामसहित सोध्यो भने कामसहित पनि लेख्न सक्नुहुन्छ। यो भयो। अब राष्ट्र निर्माणको आधारको रूपमा रहेको अर्को 9 नम्बर क्वेसन, राष्ट्र निर्माणको आधारको रूपमा रहेको आरक्षणलाई प्रभावकारी तुल्याउन के कस्ता उपाय आत्मसात गर्नुपर्ने हुन्छ सुझाउनुहोस् भनेको छ, सुझाव प्रस्तुत गर्नुहोस्। आरक्षणलाई प्रभावकारी तुल्याउने उपाय भनेर मैले यसरी हेडिङ राखिदिएँ। अनि मैले स्टार्टिङ शासन, रोजगारी तथा सेवा प्रवाहमा सबै जाति, भाषा, धर्म, क्षेत्र, समुदायको निश्चित कोटा मार्फत प्रतिनिधित्व अथवा सहभागिता चाहिँ तपाईँको मार्फत राष्ट्र निर्माण गर्ने, कोटा मार्फत प्रतिनिधित्व र सहभागिता गराई लेख्ने होइन, गराई दुईटै मार्फत भएछ, गराई राष्ट्र निर्माण गर्ने कार्यलाई बलियो बनाउने आधारको रूपमा रहेको आरक्षणलाई प्रभावकारी तुल्याउन देखाएका उपाय आत्मसात गर्नुपर्ने हुन्छ भनेर यसरी जोडेर लेख्ने है त। मैले स्टार्टिङ चाहिँ यसरी जोडिदिएको छु, यो आरक्षणको परिभाषाबाट सुरु गरेको छु, तपाईँले पनि आत्मसात गर्नुपर्ने हुन्छ चाहिँ बरु लेखौँ यहाँ रहन्छ। यो भयो। अब के के गर्नुपर्छ भनेर सोध्यो भने आरक्षणलाई यहाँ यत्रो धेरै लेखेको छु म, यहाँ भन्दा पनि सरस्वती दुई चारवटा कुराहरू भने सबभन्दा पहिलो चाहिँ के गर्नुपर्छ अरे भने अहिलेको आरक्षण, अहिलेसम्म आरक्षण कतिले पाए र त्यसको कति पोजिटिभ इम्प्याक्ट के पर्यो, त्यसले नेगेटिभ इम्प्याक्ट पारेको छ भने नेगेटिभ इम्प्याक्ट के पर्यो, यस्ता विषयवस्तुहरूलाई चाहिँ तपाईँको चाहिँ विषयवस्तु पहिचान गर्ने गरी अहिलेको प्रभाव विश्लेषण गर्ने। भनेको पहिला चाहिँ हामीले के गर्नु पर्यो, अब बलियो बनाउन के गर्नु पर्यो, अहिलेको इम्प्याक्ट एनालाइसिस गर्ने, कति प्रभाव परेको छ भनेर त्यसको विश्लेषण गर्ने एउटा पहिलो। अन्त विश्लेषण गरेपछि कहाँ सुधार गर्नुपर्छ भन्ने आउँछ। त्यो अहिलेको हाम्रो आरक्षण प्रणालीलाई चाहिँ तपाईँको समयानुकूल त्यसलाई चाहिँ तपाईँको रिभ्यू गर्ने, आरक्षणको नीतिलाई समयानुकूल रिभ्यू गर्ने। जस्तो त्यो अन्तर्गत चाहिँ सूचकहरू परिवर्तन भनेर राख्दैछु मैले यहाँ, सूचकहरू परिवर्तन गर्छ, जस्तो मानव विकास सूचकाङ्कलाई हेर्ने अथवा चाहिँ तपाईँको पोभर्टीका कुराहरूलाई हेर्ने अथवा चाहिँ तपाईँको अन्य इन्डिकेटरहरूलाई हेर्ने। भनेको त्यो अहिलेको हाम्रो भौगोलिक अथवा जातीय अथवा चाहिँ तपाईँको यो लैङ्गिकताको आधारमा अथवा एउटा भेगिएको टाइपको चाहिँ इन्डिकेटर होइन, अलिकति इन्डिकेटरलाई अलिकति बढी वस्तुनिष्ठ र वैज्ञानिक बनाउने भनेर तेस्रो बुलेटमा चाहिँ मैले त्यसरी इन्डिकेटर चेन्ज गर्ने भनेर राखिदिएको छु। अर्को भनेको आरक्षणभन्दा पनि आरक्षण बाहेकका टुल्सहरूको प्रयोगलाई बढी फोकस गर्ने, जस्तो आरक्षणभन्दा पनि तपाईँ सकारात्मक विभेदका कुराहरू जोडेर लेख्न सक्नुहुन्छ होइन। अब तपाईँ यति बाङ्गो बनाएर सोध्दैन भन्नुहुन्छ, गण्डकी क्वेसन कति बाङ्गो बनाएर नासुलाई सोधेको छ तपाईँलाई थाहा होला, क्वेसन हेर्नुभएकै छ होला। त्यो क्वेसन डाइरेक्ट सोध्छ भन्ने अपेक्षा नगर्नुहोस्। अहिले पहिला जस्तो निजी क्षेत्र भूमिका लेख्नुहोस् भनेर सोध्दैन। अब आर्थिक वृद्धि र विकासमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको निजी क्षेत्रका चाहिँ अन्य भूमिकाहरू औँल्याउनुहोस् भनेर सोध्छ। कहाँ अब त्यसरी चाहिँ सोध्ने त क्वेसन त्यही हो, तर अलिकति अलिक घुमाएरै सोध्छ। ओके, अब अर्को चाहिँ तपाईँको जस्तै यो गर्ने, जस्तो आरक्षणभन्दा पनि आरक्षणको बाहेकका टुल्सहरूको प्रयोगमा जोड दिने भन्ने कुरा भयो। एक व्यक्ति एक अवसर, one person one opportunity अथवा वान जेनेरेसन वान अपर्च्युनिटी भनेर लेख्ने हुन्छ। एक व्यक्ति एकचोटि अपर्च्युनिटी, जस्तो अहिले प्रस्तावित निजामती सेवाको तपाईँको ऐनमा पनि चाहिँ तपाईँ के भने राजपत्र अनङ्कितलाई एकचोटि, राजपत्र अनङ्कित तहसम्म एकचोटि, राजपत्र अङ्कितमा एकचोटि गरेर जम्मा दुईचोटि मात्रै आरक्षण दिने भनेर प्रस्तावित गरेको छ नि। हो, त्यसो टाइपको वान पर्सन वान अपर्च्युनिटी, अझ त्यो पनि एकचोटि मात्र दियो भने हो। वान पर्सन वान अपर्च्युनिटीको नीति लिने भन्ने कुरा भयो। अर्को समावेशीभित्र पनि उपकोटा राख्ने, जस्तै मधेसीभित्र पनि महिला, दलित यस्ता कुराहरू छुट्याइदियो भने वास्तविक वर्गसम्म डबल डिसएडभान्टेजले लाभ पाउँछ कि। त्यो भनेको चाहिँ महिला पनि हुने दलित पनि हुने भने चाहिँ डबल डिसएडभान्टेज भयो नि त। त्यो दुईटा हिसाबले पछाडि परेकाले लाभ पाउँछन्। त्यो हुँदाखेरि आरक्षण वास्तविक वर्गसम्म पुग्छ। तर समावेशीभित्र पनि उपकोटा राख्ने यस्तो किसिमको प्रणालीको विकास गर्नुपर्छ। आरक्षणबाट सेवा प्रवाह गरेकालाई उपयुक्त तालिम प्रदान गरी चाहिँ उनीहरूलाई आफ्नो समूहको रोल मोडलको रूपमा विकास गर्न सकिन्छ। आरक्षणप्रति निजी क्षेत्रको सहभागिता बढाउन स्वस्फूर्त रूपमा उनीहरूलाई इन्सेन्टिभाइज गर्न सकिन्छ। जस्तो ब्याङ्कहरूले पनि तपाईँको आरक्षण प्रणालीबाट परीक्षा प्रणाली सञ्चालन गर्ने, त्यो भएपछि ब्याङ्कहरूमा पनि आरक्षण समावेशीकरणको कुराहरू त्यतातिर पनि जान्छ। त्यसको लागि चाहिँ राज्यले इन्सेन्टिभ गर्नु पर्यो। जस्तो उनीहरूको नवीकरणका कुरा अथवा उनीहरूको तपाईँको अन्य किसिमका चाहिँ कर ट्याक्सेसनका कुराहरूमा केही पर्सेन्ट कहीँनिर कहीँ छुट दिने व्यवस्थाहरू गरिदियो भने उनीहरूले पनि तपाईँको आरक्षण नीतिलाई आत्मसात गर्छन्, जसले गर्दा आरक्षण अझ बढी प्रभावकारी हुन्छ। अर्को मनोवैज्ञानिक द्वन्द्व कम गर्ने, एप्रोप्रिएट पोस्टिङ गर्ने यस्ता कुराहरू भयो। बिहेभियरल एस्पेक्ट चेन्ज गर्ने भनेको मान्छेको व्यवहार, मनोगत व्यवहार नै चेन्ज गर्नु पर्यो, भावना चेन्ज गर्नु पर्यो। विज्ञ विशेषज्ञ चिकित्सा जस्ता क्षेत्रमा फेरि आरक्षण प्रणाली तिनीहरूमा चाहिँ लागू नगर्ने भन्ने कुरालाई जोडेर लेख्न सक्यौँ। वान पर्सन वान अपर्च्युनिटी भन्दा त्यस्तो पिएम र राष्ट्रपति भनेको जस्तै त अलि होइन, जस मैले आरक्षण पाउँछु भने मैले एकचोटि मात्रै पाउने भने के वान पर्सन वान अपर्च्युनिटी, मैले दोहोऱ्याएर नपाउने भनेको। अब अन्तमा हेर्ने, मैले निष्कर्ष कसरी राखिदिएको छु, यो निष्कर्ष इक्जाममा यो लेख्नुभयो भने बेटर हुन्छ जस्तो लाग्छ। जस्तो आरक्षणलाई प्रभावकारी तुल्याउन मेरिट आस्पेक्ट भनेको एकाडेमिक एक्सलेन्सी भनेको तपाईँ हाम्रोसँग भएको चाहिँ सर्टिफिकेटको ज्ञान अथवा हाम्रो दिमागी ज्ञानलाई मात्र हेर्नु हुँदैन। आरक्षणलाई प्रभावी तुल्याउन मेरिट आस्पेक्टलाई मात्र नहेरी कल्चरल कम्पिटेन्सी अथवा कल्चरल आस्पेक्टलाई पनि हेरिनुपर्छ। एक्सक्लुसिभ एन्ड इन्क्लुसिभ इररको जोखिमलाई समेत ध्यान दिनुपर्छ। कोही पाउने कोही नपाउने बिचको जोखिम भन्छ त्यसलाई एक्सक्लुसिभ एन्ड इन्क्लुसिभ इरर भन्छ, त्यो जोखिमलाई समेत ध्यान दिनुपर्ने हुन्छ। तब मात्र राष्ट्र आरक्षण चाहिँ बलियो हुन्छ भनेर जोड्न सकिन्छ। यसमा आरक्षणको महत्त्व कहाँबाट सोधेको छ र? छैन नि, आरक्षणको कसरी प्रभावकारी बनाउने भनेर सोधेको छ, अनि आरक्षणको महत्त्व लेखेर हुन्छ त? त्यो त हुँदैन। ल अब अर्को शासन सर्वोत्कृष्ट प्रणालीको रूपमा रहेको लोकतन्त्रको जगेर्ना गर्न लागि नेपालको संविधानमा के कस्ता व्यवस्था गरिएका छन् रहेको पाउनुहुन्छ, सूचीबद्ध गर्नुहोस् भनेको छ। शासनको सर्वोत्कृष्ट प्रणालीको रूपमा रहेको लोकतन्त्रको जगेर्ना गर्नका लागि चाहिँ नेपालको संविधानमा के कस्ता व्यवस्था छन् लेख्नुहोस् भनेको छ। अब यो भनेको नेपालको संविधानमा लोकतन्त्रका लागि के कस्ता व्यवस्था छन् भनेर लेख्ने हो। सर र यहाँ के के छन् त्यही कुराहरू औँल्याउँदै जाने हो, त्यति धेरै गाह्रो छैन। जस्तो अब यसलाई लेख्दाखेरि तपाईँले के लेख्नु पर्यो भने नि, ल अब यसमा लेख्दा के लेख्नु पर्यो भने यसमा चाहिँ तपाईँले के लेख्ने भने जस्ट सम्झिने लोकतन्त्रका पूर्व शर्त के हुन्, त्यो लोकतन्त्र पूर्व शर्त हाम्रो संविधानमा कसरी राखेको छ। जस्तो म सिम्पल एउटा दुईवटा इक्जाम्पल भन्छु। लोकतन्त्र पूर्व शर्त भनेको मौलिक हक भनेपछि हाम्रो संविधानमा मौलिक हकको व्यवस्था गरिएको छ। यसरी संविधानमा चाहिँ लोकतन्त्रको जगेर्ना गर्न व्यवस्था गरिएको छ भन्न खोजेको कि मैले सिम्पल एउटा दुईवटा इक्जाम्पल मात्रै भनेको है। अर्को दोस्रो इक्जाम्पल जस्तो लोकतन्त्रको पूर्व शर्तको रूपमा तपाईँको चाहिँ मौलिक हकका कुरा भनिहालेँ, मानवाधिकार होला। अब मानवाधिकारको संरक्षण गर्न हाम्रो फेरि के राखेको छ लगेर चाहिँ तपाईँको भाग कतिमा हो, तपाईँको भाग 25 मा चाहिँ मानवाधिकार, राष्ट्रिय मानवाधिकार आयोगको व्यवस्था लगेर राखिएको छ भने चाहिँ त्यहाँनिर छ। अथवा तपाईँको चाहिँ अर्को होला, अर्को चाहिँ जस्तो आवधिक निर्वाचन चाहिँ लोकतन्त्रको एउटा पूर्व शर्तको रूपमा आवधिक निर्वाचन छ। अब संविधानमा कहाँ छ भन्दा आवधिक निर्वाचनलाई चाहिँ समयबद्ध बनाउन अथवा चाहिँ त्यसलाई चाहिँ तपाईँको स्वच्छ निष्पक्ष बनाउनलाई चाहिँ निर्वाचन आयोगलाई भाग कति 24 मा चाहिँ एउटा चाहिँ तपाईँको के राखिएको छ, संवैधानिक अङ्गको रूपमा राखिएको छ। यसरी तपाईँले अर्को जोडेर लेख्न सक्नुहुन्छ। अर्को चाहिँ भएको व्यवस्था भनेको त्यो भयो। अर्को शक्ति पृथकीकरण सन्तुलन नियन्त्रणका कुराहरू। अब तपाईँको लोकतन्त्रको एउटा पूर्व शर्तमा शक्ति पृथकीकरण सन्तुलन नियन्त्रण हुन्छ। हाम्रो तपाईँको संविधानमा चाहिँ लगभग तपाईँको तिनै तहको सरकारमा शक्ति सन्तुलन नियन्त्रण र पृथकीकरणका विषयहरू छन्। अझ सङ्घमा चाहिँ तपाईँको सङ्घ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका छ, प्रदेशमा व्यवस्थापिका र कार्यपालिका छ, स्थानीय तहमा पनि व्यवस्थापिका कार्यपालिका छ होइन। तपाईँको त्यो प्रणालीको हामीले विकास गरिएको छ भनेपछि यो शक्ति पृथकीकरण सन्तुलन नियन्त्रण पनि हाम्रो संविधानमा व्यवस्था गरिएको छ भनेर। अर्को प्रेस स्वतन्त्रता, लोकतन्त्रको पूर्व शर्त प्रेस स्वतन्त्रता हुन्छ। धारा 19 मा लगेर चाहिँ तपाईँको चाहिँ सञ्चारको हक, धारा चाहिँ तपाईँको 27 मा लगेर सूचनाको हक, यस्ता व्यवस्थाहरू राखेर चाहिँ प्रेस स्वतन्त्रता प्रत्याभूति गरिएको छ। त्यसरी तपाईँले जोड्दै जानु। समानुपातिक प्रतिनिधित्वका कुराहरू संविधानमा जताततै छन् होइन, त्यस्ता कुराहरूलाई जोडेर लेख्नु पर्यो। यसरी अब स्वस्थ सक्षम निष्पक्ष न्यायपालिका भनेर जोड्न सक्नुहुन्छ। स्वस्थ सक्षम निष्पक्ष न्यायपालिकाको विषय फेरि त्यो पनि तपाईँको संविधानमा चाहिँ तपाईँको संविधानको धारा 127, 126, 27, 28 यतातिर जानुभयो भने त्यहाँनिर चाहिँ तपाईँको सर्वोच्च अदालतका विषय अथवा अन्य अदालतका विषयहरू त्यहाँनिर लगेर राखिएको छ। भनेपछि हाम्रा संविधानमा लोकतन्त्रका विषयहरू जति पनि छन् भनेर यसरी तपाईँले जोडेर लेख्न सक्नुहुन्छ। मैले यसलाई यति कुराहरू गरेँ। यसमा यो सजिलो क्वेसन हो, त्यो धेरै गाह्रो क्वेसन होइन। निष्कर्ष मैले यसरी राखिदिएँ। वर्तमान नेपालको संविधानमा भएका यी र यस्तै व्यवस्थाको यहाँ सबै हामीले संविधानको लेखेर त भ्याउँदैनौँ, तर वर्तमान नेपालको संविधानमा भएका यी र यस्तै व्यवस्थाको व्यवहारिक प्रयोगले मात्र लोकतान्त्रिक पद्धतिको सबलीकरण हुन पुग्छ। त्यसैले यी व्यवस्थाहरूको कानुनमा सरकार र जिम्मेवार निकायले संयममा ध्यान दिनुपर्ने हुन्छ भनेर मैले यसरी चाहिँ तपाईँहरू राखिदिएको छु। अनि तपाईँलाई सोधेको छ संवैधानिक व्यवस्था अनि त्यो संस्था व्यवस्था लेखेर हुन्छ भने यहाँ के क्वेसन पढ्नुपर्छ कि पहिला? यहाँ के सोधेको छ यहाँ हेर्नु त, यहाँ पहिला क्वेसन पढ्नुहोस् न हो, अनि त्यसपछि एन्सर हुन्छ। यहाँ नेपालको संविधानमा के कस्ता व्यवस्था भनेको छ, अनि क्लस्टरिङ गरेर संवैधानिक व्यवस्था, संस्था नीतिगत व्यवस्था, संस्था व्यवस्था, कार्यगत व्यवस्था लेख्दा हुन्छ कि हुँदैन भनेर सोधेर हुन्छ। नमागेको कुरा लेखेर चाहिँ कहाँ हुन्छ त? मागेको कुरा लेख्न थाल्नु पऱ्यो। ल त्यो चाहिँ फेरि टाउको दुखेको मान्छेलाई ब्यान्डेज लगाए जस्तो हुन्छ है, अथवा के हो अर्को के गरे जस्तो हुन्छ। ल ओके, विद्युतीय शासन कायम गर्न नेपालमा भएका असल अभ्यासहरू के के छन् लेख्नुहोस् भनेको छ। यसको पनि एन्सर अलि लामो छ। तपाईँले माथि थोरै विद्युतीय शासन भनेको चाहिँ जस्तो सम्पूर्ण शासकीय गतिविधिलाई सूचना, शासकीय गतिविधिमा सूचना प्रविधिको प्रयोग, त्यसको चाहिँ तपाईँको गर्ने एउटा अभ्यास नै तपाईँ विद्युतीय शासन हो भनेर त्यसरी सामान्य परिभाषा लेख्न सक्नुहुन्छ। विद्युतीय शासनलाई चाहिँ प्रभावकारी बनाउन नेपालमा भएका असल अभ्यासहरू देखाए अनुसार छन् भनेर तपाईँले त्यसरी माथि एक लाइनको स्टार्टिङ लेखे हुन्छ, अथवा मैले यहाँ भनेको डेफिनेसन लेखे पनि भयो। अब मैले दुई तिनवटा कुराहरू राखेको छु, हामीले के गरेका छौँ भन्ने कुराहरू दुई तिनवटा हेर्नु पऱ्यो। असल अभ्यास भने चाहिँ हामीले संविधानमा राखेका छौँ, कानुनमा राखेका छौँ, संस्थाहरू त्यो अनुसार बनाएका छौँ, त्यो अनुसारका कार्यक्रमहरू गर्दै लगेका छौँ, त्यो अनुसारका सिस्टम अथवा प्रणालीहरूको विकास गरेका छौँ होइन, अथवा त्यसरी नै हामीले आत्मसात प्रयोग गर्दै आएका छौँ, त्यसै अनुसारको जनशक्ति तयार गर्दै आएका छौँ। यसरी चाहिँ हामीले असल अभ्यासहरू गर्दै आएका छौँ भनेर हेर्नु। र विद्युतीय शासन कायम गर्न नेपालमा भएका असल अभ्यासहरू भन्यो भने एउटा विद्युतीय शासनलाई प्रभावकारी अनुशासित बनाउन संवैधानिक तथा अन्य विभिन्न ऐन कानुनहरूको तर्जुमा गरी कानुन लगिएको लेखेँ। तपाईँले यसलाई दुईवटा बुलेट बनाए नि हुन्छ। जस्तो संविधानको धारा 51 को चाहिँ तपाईँ विकास सम्बन्धी नीतिमा सूचना प्रविधिको चाहिँ तपाईँको विकास, विस्तार, पहुँच र उपयोग भन्ने कुरा छ। भनेको तपाईँको सूचना प्रविधिको प्रयोगका विषयलाई संविधानले राज्यका नीति अन्तर्गत चाहिँ समावेश गरेको छ भने यसरी तपाईँले लेख्न सक्नुहुन्छ एउटा लाइनमा। दोस्रो लाइनमा चाहिँ हामीसँग विभिन्न ऐन कानुनहरू छन् भनेर जोड्न सक्नुहुन्छ। सूचना प्रविधिलाई व्यवस्थित गर्नको लागि जस्तो ब्रोडब्यान्ड नीतिका कुराहरू होलान्, अथवा चाहिँ आम सञ्चार नीति सञ्चारतिर गए सूचना तथा सञ्चार प्रविधि नीति 2072 छ होइन, लगायतका नीति कानुनहरूको व्यवस्था गरिएको छ भने हामीले नीति कानुनहरू पनि छन्, अथवा विद्युतीय कारोबार ऐन भन्ने छ 2063 लगायतका नीति कानुनहरूको व्यवस्था गरिएको छ भनेर लेख्न सक्नुभयो। अर्को तिनै तहका सरकारका आवधिक योजनाहरूमा वार्षिक बजेटहरूमा विद्युतीय शासन तथा सूचना प्रविधिको प्रयोग र विस्तारलाई जोड दिँदै आएका छन्, सबैले जोड दिँदै आएका छन्। सूचना प्रविधिको विकासलाई विभिन्न संस्थाहरूको संस्थागत व्यवस्थाहरू गरिएको छ। अर्को भयो अनि तपाईँले यहाँ नाम लेखिदिनुहुन्छ, जस्तो सूचना प्रविधि विकासलाई तपाईँको डाटा सेन्टरहरू, डाटा रिकभरी सेन्टर, सूचना प्रविधि विभागका कुराहरू अथवा सूचना तथा सञ्चार प्रविधि मन्त्रालय, यस्ता किसिमका हामीले चाहिँ विभिन्न विकास गरेका छौँ भन्ने कुरा भयो। अर्को साक्षरता, डिजिटल साक्षरता अभिवृद्धिमा जोड दिँदै आइएको छ होइन, किनभने व्यवस्था चाहिँ तपाईँको विद्युतीय शासन लागू गर्नलाई त तपाईँको रिसिभर, जसले सेवा रिसिभ गर्ने हो त्यो सेवा रिसिभ गर्ने भने त स्ट्रेन्थेन हुनु पऱ्यो, ऊ पनि उसको क्षमता विकास हुनु पऱ्यो, उसले पनि बुझ्न पऱ्यो, विद्युतीय शासनबाट उसले सेवा लिन जान्न पऱ्यो। तर साक्षरता र डिजिटल साक्षरता अभिवृद्धिमा जोड दिँदै आइएको छ। सूचना प्रविधिजन्य पूर्वाधार विकास राज्यको लगानी क्रमशः बढाउँदै लगिएको छ। असल अभ्यास हाम्रो यस्तो छ। अर्को प्रविधिको विकास र उपयोगमा निजी सहकारी लगायत क्षेत्रले समेत प्रोत्साहन गरिएको छ। प्रविधि विकासमा विकास व्यवस्थापन, बजेट योजना निर्माण, अनुगमन मूल्याङ्कन लगायत सूचना प्रविधिको प्रयोग बढाउँदै लगिएको छ। विद्युतीय शासन को विकास र प्रयोगका लागि राजनीतिक प्रशासन तौरबाट विभिन्न प्रतिबद्धता जनाएको छ। यसरी सिस्टमहरूको विकास गरेको छ, जस्तै LMBS, TSA, palm, सूत्र जस्ता सिस्टमहरू प्रणालीहरूको व्यवस्था गरिएको छ। यसरी चाहिँ मैले राखिदिएको छु। विद्यालयदेखि विद्यालय विश्वविद्यालयका पाठ्यक्रमहरूमा नि सूचना प्रविधिका विषयहरूलाई समावेश गरेर एकदम दक्ष जनशक्ति बनाउन हामी लागि परेका छौँ होइन। कर्मचारी भर्ना फेरि सङ्गठनमा कर्मचारी प्राप्ति गर्दा पनि त्यही अनुसार गरेका छौँ। यसरी जोडेर लेख्न सक्नुहुन्छ। यो कुराहरू भयो है त। ओके, यी कुराहरूलाई जोडेर लेख्ने भयो, तपाईँले चाहिँ यसरी जोडेर लेख्नुहोला। अब सूचनाको हकका सीमाहरू भनेर यो 10 नम्बरमा क्वेसन छ। सीमाहरू मैले तपाईँलाई भन्न पर्दैन, सीमाहरू तपाईँले पक्कै पनि घोकेर बस्नु भएको छ। अब इक्जाम आउन धेरै दिन छैन, आज चाहिँ तपाईँको 2 गते भयो। सूचनाको हकको सीमाहरू उल्लेख गर्दै सूचनाको हकलाई थप व्यवस्थित र प्रभावकारी तुल्याउन आगामी दिनमा गरिनुपर्ने सुधारको उपायहरू भनेको छ होइन। सूचनाको हकलाई सीमाहरू उल्लेख गर्दै के गर्ने भनेको छ। अब माथि मैले थोरै स्टार्टिङ यति धेरै थोरै भने पनि यति धेरै छ, तपाईँले यसलाई कटअप गरेर सिम्पल वर्तमान नेपालको संविधान तथा सूचनाको हक संविधान 2064 को दफा 3 को उपदफा 3 मा भएको व्यवस्था अनुसार चाहिँ सूचनाको हकका सीमाहरू देखाएअनुसार छन् भनेर यसरी तपाईँले जोडेर लेखे हुन्छ। संविधान पनि लेख्नुपर्छ है, दफा 3 मात्रै होइन। व्यक्ति अन्त अर्को व्यक्ति स्वतन्त्र हक भनेर तपाईँले त्यो पनि जोड्दा पनि हुन्छ।
त्यही भएर सबै कुराहरूले भन्ने कुराहरू आशय उस्तै उस्तै हो। माथि भूमिका बाँध्दा चाहिँ सबैलाई यसो अलिअलि लेखेर छोआएर लेखे हुन्छ। मैले माथि स्टार्टिङ कुनै पनि मुलुकको संविधान तथा कानुनले नागरिकको सूचनाको हकलाई सुनिश्चित गरे पनि तिनै संविधान र कानुनले उक्त हकका सम्बन्धमा केही अपवादहरू अथवा सीमाहरू राखेको पाइन्छ। वर्तमान नेपालको संविधान सूचनाको हक सम्बन्धी ऐन यिनीहरूमा पनि तपाईँको त्यही अनुसारका प्रबन्धहरू छन्। सूचना प्रवाह गर्न सार्वजनिक निकायहरू बाध्यकारी नहुने गरिएका देहाय बमोजिमका विषयसँग सम्बन्धित सूचना नै यसका हकका सीमाहरू रहेका छन् भनेर अलिकति लामो भएछ, तपाईँले यसलाई छोट्याएर लेख्न पनि सक्नुभयो। अब नेपालको चाहिँ यो मैले पढिरहेन है त, यो सीमाहरू मैले घोक्न भन्न पर्दैन, तपाईँहरूले घोक्ने विषयहरू भयो। 5वटा चाहिँ तपाईँको 6वटा कुराहरू छन्, यही भित्र बसेर लेख्ने होइन त। ओके, अब आगामी दिनमा गरिनुपर्ने सुधार, आगामी दिनमा गरिनुपर्ने सुधार भन्यो भने यहाँ पनि दुई चारवटा कुराहरू छन्। जस्तो चाहिँ तपाईँको सूचनाको हकलाई प्रभावकारी बनाउन आगामी दिनमा गरिनुपर्ने सुधार भन्ने ठाउँमा मैले के राखिदिएँ, 10 नम्बर क्वेसन हो यो, पछाडिको पार्ट 6 नम्बर छ। पारदर्शिताको पूर्व शर्त, लोकतन्त्रलाई सुदृढ तुल्याउने औजार तथा सुशासनको आधार स्तम्भको रूपमा रहेको सूचनाको हकलाई थप व्यवस्थित र प्रभावकारी तुल्याउन आगामी दिनमा देखाएका सुधार आत्मसात गर्नुपर्ने हुन्छ भनेर मैले यसरी स्टार्टिङ एउटा यसको पनि स्टार्टिङ यसरी राखिदिएँ। के के गर्नुपर्छ भन्यो भने एउटा चाहिँ म एउटा फर्मुला जस्तो लेख्छु, यो फर्मुला जस्तोमा भएर तपाईँले चाहिँ सम्झिनु भयो भने यसरी लेखे पनि हुन्छ। सबभन्दा पहिला भनेको चाहिँ के गर्नुपर्छ अरे भने दुई तिनवटा कुराहरू, एउटा डिएसपी हेर भनेर म एउटा चाहिँ तपाईँको सम्झिनलाई यसरी लेख्ने हो भने डी भनेको डेभलपिङ इन्फर्मेसन कल्चर भन्छ, डेभलपिङ इन्फर्मेसन कल्चर भनेको सूचना लिने दिने संस्कृति विकास गर्नुभयो, डेभलपिङ इन्फर्मेसन कल्चर भन्ने भयो। यस भनेको स्ट्रेन्थेनिङ चाहिँ तपाईँको supply side, strengthening supply side भन्छ, सप्लाई साइडको क्षमता विकास गर्ने होइन, सप्लाई साइड भने हामी दिने सार्वजनिक निकायहरूको चाहिँ क्षमता विकास गर्ने भनेको। अर्को चाहिँ तपाईँको के भन्छ यच भनेको चाहिँ ओनरिङ सेक्रेसी एन्ड प्राइभेसी भन्छ, promoting honouring secrecy and privacy भन्ने भयो। अर्को माथि पी छुटेछ, promoting IT ITICT, promoting ITICT, ITICT। यसरी तपाईँले नेपालीमा लेख्नुभयो भने सजिलो हुन्छ सम्झिनलाई। ई भनेको इम्पावरमेन्ट, इम्पावरिङ चाहिँ तपाईँको के भन्छ भने यो डिमान्ड साइड, डिमान्ड साइडको इम्पावरिङ गर्ने, डिमान्ड साइड अथवा रिसिभर साइड लेखे हुन्छ। अनि अर्को चाहिँ रिफर्म अफ, रिफर्म भन्छ, रिफर्म अफ एनआइसी भन्छ, अफ एनआइसी, एनआइसी भनेको राष्ट्रिय सूचना आयोग होइन, नेपाल इन्फर्मेसन चाहिँ नेसनल इन्फर्मेसन कमिसन भन्ने भयो। यसरी जोडेर लेख्नु पर्यो। यसरी तपाईँको हेर्नुभयो भने 5-6वटा बुलेट यहीँ हुन्छ। अब यो बाहेक अरू तपाईँले आफ्नो थप्दै जान सक्नुहुन्छ। मैले यसैलाई टेकेर यहाँ लेखिदिएको छु, यसैमा बसेर चाहिँ, अब यसैमा बसेर भनेको सूचनाको हक सम्बन्धी ऐन 2064 नियमावली 2065 भएका प्रावधानहरू प्रभावकारी कार्यान्वयन गर्ने भन्ने भयो। यो छ। मौजुदा ऐन कानुनको समय सापेक्ष संशोधन परिमार्जन सूचना लिइदिने संस्कृतिको विकास गर्ने भनेको अघि माथि कहाँनिर छ, सूचना लिइदिने संस्कृति भनेको सूचनाको वस्तुनिष्ठ वर्गीकरण गर्ने, मिल्ने र गोप्य राख्ने पर्ने सूचना छुट्याउने, वर्गीकरण राम्रो गर्नु पर्यो। गोप्यतामा रमाउने संस्कृतिलाई चाहिँ कार्यशैलीलाई निरुत्साहन गर्नु पर्यो, त्यसलाई ओनरिङ सेक्रेसी एन्ड प्राइभेसी भन्छ। यो भयो। अनि सूचनाको हक कानुन सरकारी सार्वजनिक निकाय सप्लाई साइडलाई जिम्मेवारी एवं जवाफदेही तुल्याउने, सञ्चार जगत र नागरिक समाजलाई निष्पक्ष र खोजमूलक बनाउने, यस्ता कुराहरू चाहिँ हामीले गर्नुपर्छ भन्ने कुरा भयो होइन। यो चाहिँ सूचनाको हकलाई प्रभावकारी कानुन गर्न के गर्नुपर्छ भन्ने भयो। सूचना आयोग तथा सम्बन्धित निकाय का सूचना शाखा लगायतलाई, जस्तो सूचना अधिकारीलाई, उनीहरूलाई चाहिँ एकदम ट्रेन बनाइराख्ने, उनीहरूलाई चाहिँ सबै हिसाबले स्रोत साधन सम्पन्न बनाउने, त्यो गऱ्यो भने तपाईँ सूचनाको कानुन सहयोग पुग्छ। राम्रो काम गर्नेलाई चाहिँ तपाईँको सजाय के पुरस्कारका व्यवस्थाहरू, प्रोत्साहनका प्याकेजहरू ल्याउने भने नराम्रो काम गर्नेलाई दण्ड चाहिँ दायराभित्र समेट्ने, यसरी चाहिँ तपाईँ गरेर जोड्न सकिन्छ। डेभलप स्पेलिङतिर नजान्नु, स्पेलिङ आफैले लेखे भइहाल्यो नि, DVLOPIN त्यो लेख्न आइहाल्छ नि तपाईँलाई। सूचनाको हक कानुनमा सम्बन्धमा गरिएका राजनीतिक तथा प्रशासनिक प्रतिबद्धता कानुन गर्ने, यसरी गऱ्यो भने चाहिँ सूचनाको हक प्रभावकारी हुन्छ भन्ने निष्कर्ष के राखेँ। माथि उल्लेखित उपायहरूलाई समयमै आत्मसात गरी अगाडि बढ्न सकेको खण्डमा आम नागरिकमा चाहिँ तपाईँको सूचना माग्न र लिन पाउने अधिकारको प्रत्याभूति हुन गई राज्यका हरेक गतिविधि पारदर्शी बन्ने तथा राज्यबाट सञ्चालित सम्पूर्ण काम कारबाही नागरिकको अपनत्व वृद्धि हुन जाने देखिन्छ भनेर यसरी राखिदिएको छु। नत्र सिम्पल तपाईँले माथि उल्लेखित उपायहरूलाई आत्मसात अगाडि बढ्न सकेको खण्डमा चाहिँ पारदर्शिता प्रबन्धन भई सुशासनयुक्त शासन व्यवस्था निर्माणमा सहयोग पुग्ने अपेक्षा गर्न सकिन्छ भनेर तपाईँले यसलाई त्यसरी घटाए पनि हुन्छ। ल यो भयो। अब खण्ड गमा तपाईँको अब 30 नम्बरको क्वेसन हो, यहाँभन्दा माथि 35 नम्बरको क्वेसन सोध्ने भयो, 35 35, यसमा 30 नम्बरको सोध्छ, 5वटा क्वेसन हुन्छन्। अब आधुनिक सूचना प्रणालीले अभिलेख व्यवस्थापनमा कसरी सहयोग पुर्याएको हुन्छ भनेर छ। अब यहाँ मैले चाहिँ आधुनिक सूचना प्रणालीको परिभाषाबाट सुरु गरेको छु, तपाईँले यहाँ अभिलेख व्यवस्थापनको परिभाषाबाट आए पनि हुन्छ। मैले के राखिदिएँ भन्दा कार्यालयमा कार्य सम्पादनको सिलसिलामा सिर्जना हुने अभिलेख र अभिलेखलाई आधुनिक प्रविधिको प्रयोगबाट व्यवस्थापन गर्ने कार्य नै अभिलेख व्यवस्थापन आधुनिक प्रविधिको प्रयोग भनिन्छ भनेर यसरी राखिदिएको छु। तपाईँले अर्को तरिकाले मोडिफाई गरेर अभिलेख व्यवस्थापन परिभाषा आए पनि हुन्छ। भनेको कार्यालयमा कार्य सम्पादन सिर्जना हुने अभिलेखलाई चाहिँ आधुनिक प्रविधिको प्रयोग गरेर चाहिँ तपाईँ के गर्ने, व्यवस्थापन गर्ने कार्यलाई अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग भनिन्छ। यसले अभिलेख व्यवस्थापन गर्ने सहयोगलाई के अरे यसले अभिलेख व्यवस्थापन गर्ने सहयोगलाई देखाएको बुँदामा उल्लेख गर्न सकिन्छ भनेर मैले यसरी राखिदिएँ। अब कसरी सहयोग गर्छ भने जस्तो एउटा यसले त पहिला अभिलेखको प्राप्तिलाई ऊ एकद्वार बनाउँछ, एकद्वारमा आबद्ध गराउँछ, जसले गर्दा चाहिँ तपाईँको सजिलो हुन्छ। जस्तो अभिलेख प्राप्ति इन्ट्री भनौँ न, कार्यालयमा अभिलेखको इन्ट्री अथवा कार्यालयबाट अभिलेख चाहिँ जाने होइन, त्यो गएको अभिलेख, गएका कागजातको अभिलेख र इन्ट्री भएका कागज अभिलेखलाई चाहिँ एकद्वार सुरु पोइन्टमै एकद्वार बनाउँछ भने अभिलेखको प्राप्तिलाई नै एकद्वार प्रणालीमा कन्भर्ट गर्छ। एउटा यसको मेन फाइदा भने त्यो। अर्को अभिलेख व्यवस्थापन कार्यलाई व्यवस्थित गरी कार्य सम्पादनमा शीघ्रता चाहिँ कायम गर्छ। अभिलेख व्यवस्थापनमा लाग्ने समय, स्थान र लागत कटौती गर्छ होइन, यसले तपाईँको त्यो भयो। नीति निर्माण योजना निर्मातालाई समयमा आवश्यक अभिलेखहरू पेश गर्छ। कार्यालय र सङ्गठन निर्णय प्रक्रियामा सहजता ल्याउँछ। अभिलेख हराउने चोरिने कुराहरू अथवा अभिलेखको सुरक्षणमा सहयोग पुर्याउँछ। अभिलेखको सुरक्षित भण्डारण गरेर अभिलेखको आयु बढाउँछ। कार्यालयबाट चाहिँ प्रवाह गर्ने सेवाको प्रभावकारिता वृद्धि गर्छ। किन भन्दा अब तपाईँको त्यही अभिलेख खोज्नलाई हुने भिडभाडका कुराहरू त्यो मान्छेलाई अर्कोतिर चाहिँ युज गर्न सक्यो, त्यो हुने बित्तिकै सेवा प्रवाह प्रभावकारी हुने भयो, सेवाग्राहीले समयमै सेवा पाउने भयो, यस्ता कुरा। कार्यालयको लेआउटलाई आकर्षक आधुनिक बनाई कार्यालय रूपान्तरण र सजावटमा सहयोग पुर्याउँछ। कर्मचारीको कार्यालयको कामप्रतिको आत्मबल उत्प्रेरणा पनि अभिवृद्धि गर्छ। यसरी तपाईँले जोडे विद्युतीय शासनलाई प्रभावकारी बनाउँछ। यसरी चाहिँ यसको चाहिँ इम्पोर्टेन्स अथवा यस व्यवस्थापन सूचना प्रणाली के अरे तपाईँको अभिलेख व्यवस्थापनमा सूचना प्रविधिको चाहिँ महत्त्व भनेर सोधे पनि यही हो। अब तपाईँले निष्कर्ष अन्तमा अभिलेख व्यवस्थापनमा व्यवस्थापन कार्यालय व्यवस्थापनको अभिन्न अङ्ग भएकाले यसको व्यवस्थापनमा सूचना प्रविधिको प्रयोगलाई अझ प्रभावकारी बनाउँदै लैजानु पर्ने हुन्छ भनेर यसरी चाहिँ निष्कर्ष राख्दछु। अनि अभिलेख व्यवस्थापन कार्यालय व्यवस्थापनको अभिन्न अङ्ग भएकोले, अभिन्न एउटा चाहिँ नभई नहुने अङ्ग भएकोले भनेर यसरी चाहिँ भएकोले यसको व्यवस्थापनमा सूचना प्रविधिको प्रयोगलाई अझ प्रभावकारी बनाउँदै लैजानु पर्ने हुन्छ भनेर यसरी चाहिँ मैले राखिदिएको छु। अब नेपालको सार्वजनिक प्रशासन तथा विकास व्यवस्थामा अवलम्बन भएका व्यवस्थापन सूचना प्रणालीको चाहिँ तपाईँको सम्बन्धमा चर्चा गर्नुहोस् भनेको छ। अब मैले यहाँ लेख्न चाहिँ पोजिटिभ मात्रै लेख्दैछु, तर लास्टमा एक दुई लाइनको नेगेटिभ पनि लेख्नुभयो हुन्छ। नेपालको सार्वजनिक प्रशासन अवलम्बन गरेका केही एमआइएसका प्रकार अथवा चाहिँ केही एमआइएसका चाहिँ तपाईँको क्षेत्र भनौँ न। अब के के हो भन्दा व्यवस्थापनलाई पहिला एमआइएसको परिभाषा, व्यवस्थापनलाई कुशल, प्रभावकारी, मितव्ययी बनाउनको लागि अवलम्बन गरिएको एक व्यवस्थित सूचना प्रणाली नै चाहिँ त व्यवस्थापन सूचना प्रणाली हो। नेपालको सार्वजनिक प्रशासनमा निम्न क्षेत्रमा यसको प्रयोग भएको पाइन्छ। जस्तो कर्मचारी व्यवस्थापन, कर्मचारी व्यवस्थापनमा तपाईँको HRIS भन्ने छ, यो तपाईँले यहीँ फुल फर्म यहीँ छँदैछ, मैले पढिरहेन। वित्त व्यवस्थापनमा गएर चाहिँ तपाईँको यो एलएमबिआइएसका कुरा, पिएलएमबिआइएसका कुरा होइन, तपाईँको चाहिँ यो वित्त व्यवस्थापन गर्नको लागि यस्ता व्यवस्थाहरू गरेको छ। जस्तो एलएमबिआइएस, पिएलएमआइएस भन्छ अथवा चाहिँ तपाईँको पिएफएमआइएस भन्ने हुन्छ होइन, अथवा अन्य किसिमका सिस्टमहरूको विकास गरेको छ वित्त व्यवस्थापन। अर्को श्रम व्यवस्थापन, श्रम व्यवस्थापनलाई एलएमआइएस भन्ने छ, लेबर म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्ने छ, त्यसले चाहिँ तपाईँको श्रम व्यवस्थापनमा सहयोग गरिरहेको हुन्छ। अर्को भूमि व्यवस्थापन भनेको जस्तो चाहिँ मालपोत कार्यालयहरूमा land revenue management information system भन्ने एलआरएमआइएस भन्ने लागू भएको छ, यस्ता कुराहरू भयो। आर्थिक प्रशासन रेभिन्यू म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम होइन, अथवा ट्रेजरी तपाईँको सिङ्गल एकाउन्ट, यस्ता कुराहरू आर्थिक प्रशासन भयो। अर्को चाहिँ पुँजी बजार, पुँजी बजार भनेको ट्रेड म्यानेजमेन्ट चाहिँ म्यानेजमेन्ट सिस्टम टिएमएस भन्छ, टिएमएस लागू भएको छ। सिआसपाका कुराहरू भयो, यस्ता कुराहरू चाहिँ पुँजी बजार। शिक्षा प्रशासन, शिक्षा प्रशासन भनेको एजुकेसन म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भने चाहिँ इएमआइएस भन्ने लागू भएको छ होइन, यस्ता कुराहरू। परियोजना व्यवस्थापन प्रोजेक्ट म्यानेजमेन्टका कुराहरू यो जस्तो एनपिबिएमआइएस अथवा एलपिबिएमआइएस भन्छ होइन, यस्ता किसिमका चाहिँ तपाईँको परियोजना व्यवस्थापनमा नि चाहिँ तपाईँको व्यवस्थापन सूचना प्रणालीको प्रयोग भएको छ भन्ने कुरा भयो। अर्को पर्यटन क्षेत्र टुरिस्ट इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम, यातायात क्षेत्र driving licence and electronic vehicle registration system DLE EVRS भन्छ। यस्ता किसिमको प्रणालीहरू अथवा यस्ता किसिमका चाहिँ क्षेत्रहरूमा हामीले व्यवस्थापन सूचना प्रणाली प्रयोग गर्दै आएका छौँ भनेर लेख्ने। अनि तल चाहिँ यहाँनिर यति लेखिसकेपछि यहाँनिर चाहिँ एउटा दुईवटा नेगेटिभ लेखे नि हुन्छ होइन, यसका अतिरिक्त होइन, यसका साथै भनेर त्यसरी जोडेर पनि लेख्न सक्नुभयो। यसरी लेख्नु होला। यसको क्वेसनको एन्सर चाहिँ नेपालको सार्वजनिक प्रशासन तथा विकास व्यवस्थापन अवलम्बन भएका व्यवस्थापन सूचना प्रणालीको सम्बन्धमा चर्चा गर्नुहोस् भनेको छ। अब अर्को क्वेसन यो जानेपछि सजिलो क्वेसन सोधेको छ। 15 नम्बर क्वेसन चाहिँ के छ भने सरकारी लेखा प्रणाली तथा लेखा परीक्षणलाई प्रभावकारी बनाउन नेपालमा भएका व्यवस्थाहरूको संक्षेपीकरण गर्नुहोस् भनेको छ। यो के व्यवस्था छ भनेर लेख्ने हो, अरू केही ठुलो कुरो केही पनि छैन। माथि एक लाइनको परिभाषा लेख्न सक्नुहुन्छ। लेखा प्रणाली र लेखा परीक्षण दुइटै सोध्या भएर दुइटै परिभाषा लेखे लामो हुन्छ, मैले त्योबाट यसरी गरिदिएको छु। यसरी वित्तीय सुशासनको आधार स्तम्भको रूपमा रहेको लेखा प्रणाली र लेखा परीक्षणलाई व्यवस्थित, भरपर्दो र मितव्ययी तुल्याउनको लागि विभिन्न नीतिगत, संस्थागत तथा कार्यगत व्यवस्थाहरू गरिएको पाइन्छ भनेर यसरी दुइटै सरकारी लेखा प्रणाली र लेखा परीक्षणलाई दुइटैलाई यसरी मर्ज गर्न खोजेको अनि यस जसलाई संक्षेपमा निम्नानुसार प्रस्तुत गरिएको छ भनेर यसरी राखेँ। अब के के गरेको छ त भन्दा नेपालको संविधानले तिनै तहको आर्थिक कार्यप्रणालीलाई संविधान निर्दिष्ट गरेको छ। संविधानले यसरी चाहिँ निर्दिष्ट गरेको छ, किन लेखा प्रणाली भनेको भएर तपाईँको चाहिँ आर्थिक कार्यप्रणालीले चाहिँ त्यसलाई गाइडेन्स दिने भएको भएर चाहिँ तिनै तहमा चाहिँ आर्थिक कार्यप्रणाली भनेर ब्राकेटमा भाग 10, भाग 16, भाग 19 भनेर यसरी राखिदिएँ। अर्को लेखाका ढाँचा निर्धारण गरिएको छ। सम्पूर्ण सरकारी कारोबारको परीक्षणका लागि भाग 22 संवैधानिक निकायको रूपमा महालेखा परीक्षकको व्यवस्था गरिएको छ। लेखाको ढाँचा निर्धारण गरेको छ। अर्को आर्थिक कार्य वित्तीय उत्तरदायित्व ऐन अथवा तथा नियमावली 2077, लेखा परीक्षण ऐन 2075, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 लगायतका नीति कानुनहरू तर्जुमा गरी कानुन लगिएको छ। यसले पनि तपाईँको चाहिँ लेखा परीक्षण, लेखा प्रणाली, लेखा राख्ने कुरालाई म्यानेजमेन्ट गर्ने कुराहरू अथवा मार्गनिर्देश गर्ने कुराहरू गर्छ। अर्को लेखा प्रणालीमा एकरूपता कायम गर्न मलेपा फारम, बजेट शीर्षक, उपशीर्षक, खाता सूची आदिको प्रयोग गरिएको पनि छ हैन। लेखा प्रणालीलाई चाहिँ तपाईँको एकरूपता कायम गर्नको लागि चाहिँ यस्ता पनि हामीले प्रयोग गर्दै आएछौँ भन्ने कुरा भयो। प्रभावकारी बनाउनु गरेको व्यवस्था यो भयो। अर्को तपाईँको महालेखा नियन्त्रक कार्यालयहरू, महालेखा नियन्त्रक कार्यालय चाहिँ प्रलेनिका, कोलिनिका भनौँ न अथवा मलिनिका, यस्ता चाहिँ तपाईँको कार्यालयहरूको स्थापना अथवा यी संस्थाहरू स्थापना यिनीहरू पनि तपाईँको लेखा व्यवस्थापनमा अथवा चाहिँ तपाईँको लेखा परीक्षण गर्नमा क्रियाशील छन्। विभिन्न मन्त्रालय, विभाग तथा कार्यालय अन्तर्गत रहने आर्थिक प्रशासन शाखा महाशाखाहरू छँदैछ। स्थानीय तह अथवा अन्य सार्वजनिक निकायहरूमा आन्तरिक लेखा परीक्षण शाखाको स्थापना पनि गरिएको छ भन्ने कुरा हो। आन्तरिक नियन्त्रण प्रणाली लागू गरिएको छ हैन। अर्को त्यसो छुट्टै लेखा समूह, आलेप समूह बनाइएको छ। यस्ता कुराहरू विद्युतीय सरकारी लेखा प्रणाली लगायतका चाहिँ सिस्टमहरूको पनि विकास गरिएको छ। यसरी चाहिँ तपाईँको लेखा प्रणाली र लेखा परीक्षणलाई प्रभावकारी बनाउन चाहिँ यस्ता व्यवस्थाहरू चाहिँ गरेर प्रयास गर्दै आएको छ भनेर निष्कर्ष मैले यसरी नै राखेको छु। उल्लेखित व्यवस्थाहरूको प्रभावकारिताबाट नै आर्थिक कारोबार पारदर्शी भई वित्तीय सुशासन कायम गर्न सकिने हुँदा यी व्यवस्थाहरूलाई प्रभावकारी कानुनमा जोड दिनुपर्ने हुन्छ भनेर यसरी चाहिँ राखियो है त। यो चाहिँ तपाईँको के छ, सरकारी लेखा प्रणालीलाई व्यवस्थित अथवा यहाँ तपाईँको चाहिँ नेपाल अडिटिङ सिस्टम होइन, Nepal auditing management information system हो के भन्ने छ नि, एन नाम्स भन्ने छ क्यारे, यस्ता कुराहरू पनि तपाईँले जोडेर लेख्न सक्नुहुन्छ। हुन्छ, सर्ट फर्म मात्र लेख्दा हुन्छ, आएन भने केही छैन। ओके, अब सार्वजनिक सेवा प्रवाहमा निजामती कर्मचारीको भूमिकामाथि चर्चा गर्नुहोस् भनेको छ। चर्चा देखाए आन्सर उल्लेख गरेको छु भनेर लेखे हुन्छ। जस्तो राज्यले राष्ट्र र जनताको सर्वोपरि हितका लागि प्रदान गर्ने नियमित, आकस्मिक र विकासात्मक कार्यहरूको समष्टि नै सार्वजनिक सेवा हो भने यसलाई नागरिकको पहुँचमा पुर्याउने कार्य सार्वजनिक सेवा प्रवाह हो। सार्वजनिक सेवा प्रवाहमा निजामती कर्मचारीको भूमिका न्यूनांश उल्लेख गर्न सकिन्छ भनेर यसरी तपाईँले स्टार्टिङ गर्न सक्नुभयो। अनि निजामती कर्मचारी भूमिका के हुन्छ भन्दा सबभन्दा पहिलो त त्यो नीति निर्मातालाई जस्तो चाहिँ सार्वजनिक सेवा सम्बन्धी नीति, कानुन, कार्यविधि आदि पहिचान गरी सोको निर्माणमा सहजीकरण गर्ने। तपाईँको चाहिँ के हो निजामती कर्मचारी भूमिका के हो भन्दा चाहिँ सेवा पब्लिक सर्भिस डेलिभरी सम्बन्धी तपाईँको चाहिँ नीति, योजना, बजेट बनाउनु पर्यो भने सहयोगी अथवा सहज समन्वयकारी भूमिका, समन्वय होइन सहजीकरण गर्ने अथवा सहयोगी भूमिका निर्वाह गर्ने। अर्को लिफो फिफोको आधारित रहेर सेवा प्रवाह गर्ने भनेको तपाईँले चाहिँ लास्ट इन फर्स्ट आउट अथवा चाहिँ तपाईँको फर्स्ट इन चाहिँ फर्स्ट आउट। जस्तो लिफो भनेको ज्येष्ठ नागरिक कोही आयो भने उसलाई चाहिँ लास्ट इन भयो भने फर्स्ट आउट गरिदिने, फर्स्ट उसले सेवा रिसिभ गरोस्। तर चाहिँ अब सबै यङै यङ छन् भने last in last out अथवा फर्स्ट इन फर्स्ट आउट, त्यो किसिमको चाहिँ तपाईँको गर्नु पर्यो भन्ने कुरा होइन। यस्ता कुरालाई जोड्नु पर्यो। अरू कार्यालयमा हेल्प डेस्क तथा प्रविधिको प्रयोग गरी बिचल्ली नियन्त्रण गर्न चाहिँ सक्रिय रहने। अर्को सेवाग्राही तथा अन्य सरकारलाई आपसी समन्वय सहकार्य साझेदारी बढाउने। कार्यालयमा समयमा सेवाका लागि सदैव उपलब्ध हुने, हाम्रो जिम्मेवारी काम समयमै पुरा गर्ने, यी तोकेको पोसाक र स्थानमा सभ्य शिष्ट मर्यादित भएर सेवाग्राही समक्ष प्रस्तुत हुने, नागरिक बडापत्र सेवा बडापत्रको ढाँचा अनुरूप सेवा प्रवाह गर्न उद्धत रहने, यस्ता कुराहरू छन्। नागरिक बडापत्रको प्रयोगका कुराहरू भयो। आग्रह पूर्वाग्रहबाट टाढा रही समानता, तटस्थता, निष्पक्षता आधारमा सेवा प्रवाह गर्ने यो छ। अर्को कार्यालयको आर्थिक र भौतिक, आर्थिक भौतिक र अन्य सम्पत्तिको संरक्षणलाई ध्यान दिने, यस्ता कुराहरू चाहिँ गरेर हुन्छ भनेर तपाईँले अरू पनि थपेर लेख्न सक्नुहुन्छ। पब्लिक रिपोर्ट कार्डको कुराहरू भयो होइन, त्यस्ता कुराहरूमा चाहिँ हाम्रो भूमिका हुन्छ भनेर लेख्ने हो। कर्मचारीले सेवा प्रवाहमा के भूमिका खेल्छ भनेर सोध्यान हो। हुन्छ। सेरा सान्युका आशा बस, त्यो के अरे निजामती सेवा नियमावलीको नियम 122 को कमा छ क्या, त्यो लेखे नि हुन्छ है। सेरा सान्युका आशा बस भन्नुभयो होला, त्यो मैले पनि पढेकै फर्मुला हो, त्यो दायित्व हो, दायित्व र भूमिका लगभग लगभग मिल्छ, त्यही लेख्दै नै हुन्छ। कण्ठ गर्नु भएको छ भने, कसैले कण्ठ गर्नु भएको छैन भने त सोचेर लेख्ने, आफूले के गर्ने हो त सेवा प्रवाहलाई त्यही त्यही काम लेख्ने। समग्रमा निजामती कर्मचारी सार्वजनिक सेवा प्रवाहको प्रमुख कर्ता हो अथवा मियो हो भनेर लेख्ने हुन्छ। यसको प्रभावकारिता नै सेवा प्रवाहमा जनमुखी, जनउत्तरदायी र प्रभावकारी हुने हुँदा निजामती कर्मचारीको क्षमता विकास र उनीहरूको सेवा प्रवाहप्रति उत्प्रेरित बनाउन सरकार तथा सम्बद्ध पक्षले ध्यान दिनुपर्ने जरुरी छ भनेर यसरी चाहिँ राखियो है त। ल, यस्ता कुराहरू हेर्नु पर्यो। अब 17 नम्बरमा संसदमा बजेट प्रस्तुत हुँदा बजेटको साथमा पेश गर्नुपर्ने विवरणहरू उल्लेख गर्दै बजेट तर्जुमा कानुनमा देखिएका समस्याहरू पहिचान गर्नुहोस् भनेको छ होइन क्वेसन। संसदमा बजेट प्रस्तुत हुँदा बजेट साथ पेश गर्नुपर्ने कागजात के हुन् भनेर सोध्यो भने अब यसरी चाहिँ मैले चार पाँचवटा कुरा राखेको छु। वर्तमान नेपालको संविधानको धारा 119 ले नेपाल सरकारको अर्थमन्त्रीले प्रत्येक वार्षिक वर्षको सम्बन्धमा सङ्घीय संसदको दुवै सदनमा संयुक्त बैठकमा वार्षिक अनुमान पेश गर्नुपर्ने व्यवस्था गरिएको छ। यो भयो। संविधान तथा अन्तर सरकारी वित्त व्यवस्था ऐन 2074 अनुसार संसदमा बजेट प्रस्तुत हुँदा बजेटको साथमा निम्न विवरणहरू पेश गर्नुपर्ने हुन्छ भन्ने भयो। अब के के पेश गर्नुपर्छ भन्दाखेरि तपाईँको आर्थिक विधेयक, विनियोजन विधेयक, ऋण तथा जमानत विधेयक, राष्ट्र ऋण उठाउने विधेयक भन्ने भयो। यति हामीले पहिलो चाहिँ यो पेश गर्नुपर्छ भन्ने भयो। अर्को एमटिएफ मध्यमकालीन खर्च संरचना पेश गर्नुपर्छ, यो भयो। आर्थिक सर्वेक्षण पेश गर्नुपर्छ, सञ्चित कोषमाथि व्यवहार हुने आवश्यक रकमहरू पेश गर्नुपर्छ होइन। त्यसो मन्त्रालयगत प्रगति विवरण पेश गर्नु पर्यो होइन, त्यो छ। अर्को चाहिँ वित्तीय सन्तुलन कायम गर्न अपनाइने रणनीति उल्लेख भएको वित्त नीति भन्छ, यो किसिमको वित्तीय नीति हुन पर्यो। कर तथा गैर कर छुट दिएका विवरणहरू छन् भने त्यो भयो। अर्को अघिल्लो आर्थिक वर्षको वैदेशिक सहायता प्राप्तिको विवरण, यसरी चाहिँ तपाईँको यो डकुमेन्टहरू पेश गर्नुपर्ने हुन्छ भन्ने भयो। यो चाहिँ के को लागि भन्दा संसदमा बजेट प्रस्तुत गर्नु चाहिँ गर्ने बेलामा चाहिँ बजेटका साथमा यी डकुमेन्टहरू पनि सँगै पेश गर्नुपर्ने हुन्छ भन्ने हुन्छ। यो 17 नम्बरको पहिलो। अब बजेट तर्जुमा देखिएका समस्या, यो त सजिलो छ। बजेट तर्जुमा के छन् भन्दाखेरि यो जस्तो आवधिक योजना एकातिर, बजेट अर्कोतिर हाम्रो छ, अथवा प्रोजेक्ट ब्याङ्क एकातिर, एमटिएफ अर्कोतिर, यस्तो किसिमको समस्याहरू छन्। बजेट तर्जुमा देखिएका समस्याहरू के हुन् त भन्दा आवधिक योजनाले लिएको सोच, लक्ष्य, उद्देश्य, सरकारका वार्षिक नीति कार्यक्रम, विभिन्न क्षेत्रगत विषयका नीतिहरू र बजेटबीच तालमेल मिलाउन नसक्नु। पहिलो भनेको तालमेल मिलाउनु पर्छ, यो तालमेल मिलाउन सकिएन भन्ने कुरा भयो। अर्को प्रोजेक्ट ब्याङ्क बनाएर त्यसै अनुरूप बजेट निर्माण गर्ने कार्यले व्यापकता नपाउनु तथा मध्यमकालीन खर्च संरचना समेत कमजोर हुनु, यो अर्को छ। प्रोजेक्ट ब्याङ्क बनाएर चाहिँ यो कर्मकाण्डीको रूपमा अलिअलि गर्ने काम चाहिँ भएको छ, तर चाहिँ त्यसको एक्चुअल चाहिँ तपाईँको रियलाइजेसन चाहिँ भइसकेको अवस्था चाहिँ छैन। त्यही भएर प्रोजेक्ट ब्याङ्क बनाएर त्यसै अनुरूप बजेट निर्माण गर्ने कार्यले व्यापकता नपाउनु र मध्यमकालीन खर्च संरचना समेत कमजोर हुनु भयो। अर्को विस्तृत अध्ययन अनुसन्धान एवं सर्वेक्षण बिना हचुवाको भरमा योजना बजेट छनौट गर्ने अथवा एकदम हाई महत्त्वाकांक्षा राखेर चाहिँ तपाईँको योजना बजेट छनौट गर्यो भने बजेट त त्यसमा त पुग्दै पुग्दैन, थोरै हुन्छ, थोरै आयो भने चाहिँ कति पुग्छ र भयो। स्रोतको उपलब्धता, कानुनको संयन्त्रको अवस्था, नागरिकको आवश्यकता भन्दा पनि राजनीतिक इच्छा र प्रशासनिक पहुँचका आधारमा बजेट छर्ने प्रवृत्ति सधैँ दोहोरिनु, अर्थात् बजेट विनियोजनमा चाहिँ तपाईँको यो पोर्क ब्यारलिजम देखिनु भन्छ। पोर्क ब्यारलिजम भनेको चाहिँ सम्भ्रान्त वर्गले चाहिँ तपाईँको अथवा अलिक टाठाबाठाले त्यसमा लाने भन्न खोजेको, आफ्नोतिर लाने।
यस्ता कुरा अथवा अर्थात् बजेट विनियोजना पोर प्यारलिजम हुनु अथवा चाहिँ तपाईँको देखिनु अथवा वस्तुनिष्ठ र तथ्य परक भई समष्टिगत आर्थिक अवस्थाको विश्लेषण नगर्ने अर्को बुलेट छ। अर्को शीर्षगत आधारमा वृत्तिमुखी बजेट बनाउने ट्रेन्ड अन्त्य गर्न नसक्नु, अर्थात् बजेटलाई पूर्ण रूपमा कार्यक्रममा आधारित र क्रियाकलापमा आधारित बनाउन नसक्नु भन्ने भयो। अर्को विगतमा बजेटको सबल दुर्बल पक्षको विश्लेषण गरी पृष्ठपोषणको रूपमा ग्रहण गर्न नसक्नु। अर्को बजेट निर्माणमा नागरिक सहभागिता न्यून हुनु। यसरी तपाईँले जोडेर लेख्न सक्नुहुन्छ यो तर्जुमा। अब चाहिँ कानुनमा रहेका देखिएका समस्या के हुन्? कानुन देखिएका समस्या भन्यो भने अब बजेट अनुसार चाहिँ तपाईँको कानुन कार्ययोजना बन्दैन होइन, बने पनि त्यसको पालना हुँदैन, समय ठेक्का लाग्दैन होइन, त्यस्ता कुराहरू चाहिँ जोडेर लेख्नु पर्यो। जस्तो यहाँ के लेखेको छ भन्दा बजेट कानुनको लागि समयमा स्पष्ट मापदण्ड अथवा कार्ययोजना नबन्नु र बने पनि सोको कानुन पालना कमजोर हुनु। अर्को वार्षिक खरिद योजना, ठेक्का पट्टा सम्बन्धी योजना, कार्यक्रम तथा कार्यतालिका नबनाई हचुवाको भरमा बजेट कार्यान्वयनमा गरिँदा विकास योजना गुणस्तर प्रश्न चिन्ह हुनु, प्रश्न चिन्ह उठ्नु, प्रक्षेपण अनुसारको राजस्व र वैदेशिक सहयोग प्राप्त नहुँदा त्यसको असर कार्यान्वयनमा देखिनु। अर्को एउटा लफडा यहाँनिर चाहिँ प्रक्षेपण र अनुसार प्रक्षेपण हाई गरे हुन्छ, राजस्व थोरै उठ्छ त वैदेशिक सहयोग पनि कमाउँछ, अनि त्यसले त हाम्रा पेन्डिङ भएका चाहिँ आयोजनाहरू अथवा चाहिँ यो वर्ष गर्छु भने आयोजनाहरू झन् तिनीहरू चाहिँ रुग्ण बन्दै जाने अवस्था पनि छ। अर्को बजेट कार्यान्वयनमा विभिन्न संस्थाहरूबिच समन्वय सहकार्य साझेदारीको अभाव हुनु, लेखाङ्कन भुक्तानी प्रणाली सरलीकृत बनाउन नसक्दा बजेट कार्यान्वयनमा समेत जटिलता देखिनु, यस्ता कुराहरू चाहिँ हाम्रो बजेट कार्यान्वयनमा देखिएका समस्याहरू हुन् भनेर हेर्न सकियो। ओके, ल यस्तै कुराहरू छन्। अन्तमा बजेट तर्जुमा कानुनमा रहेका उल्लेखित समस्याहरूको सम्बोधन गरी अगाडि बढ्न सकेमा बजेट प्रणाली विश्वसनीय भई आर्थिक अनुशासन र वित्तीय सुशासन सबल हुने अपेक्षा गर्न सकिन्छ भनेर मैले यसरी राखिदिएको छु। अब गण्डकीको इक्जाममा पनि यस्तै हो, गण्डकी इक्जाममा पनि क्वेसन आउने यस्तै यस्तै हुन्। अब एउटा गण्डकी प्रदेशको योजना पनि समीक्षा गर्ने बेला भएको छ क्यारे, त्यो समीक्षा एउटा सोध्यो भने त्यो एउटा क्वेसन सोधिदिन सक्छ। त्यही भएर गण्डकी योजनाको चाहिँ सरसर्ती तपाईँले त्यसको रणनीति र केही चाहिँ परिणामात्मक लक्ष्यहरू जस्तै इकोनोमिक ग्रोथ कतिबाट कति पुर्याउने भनेको छ अथवा यस्तै एउटा दुईवटा तपाईँको चाहिँ पार्टहरू हेर्न सक्नुहुन्छ। यस्तै हुन् गण्डकीमा। अब नयाँ च्याप्टरहरू नै अलिअलि हेर्ने, पोहोरका क्वेसन हेर्ने होइन, ओल्ड क्वेसनहरू हेर्ने, अलिकति तपाईँको चाहिँ क्वेसन गण्डकीमा चाहिँ अलिकति लामो क्वेसनहरू सोध्ने ट्रेन्ड चाहिँ देखिन्छ। लामो क्वेसन सोधे पनि आत्तिनु भएन, हुने चाहिँ उयो हो, एन्सर हुने उयो हो, मागेको कुरा उयो हुन्छ कि। ल यस्तै कुराहरूलाई जोडेर हेर्न पर्यो है त। ल यस्तै हुन् पढ्ने कुराहरू, त्यस्तो अरू केही यहीसँग सम्बन्धित केही छन् भने चाहिँ भन्नु होला। ओके, ल अब त्यहाँको योजना कानुन नहुनुका कारण र 15 एउटा एउटै उस्तै उस्तै हुन्छ, उस्तै त हो नि लफडा भनेको। जस्तो त्यहाँ पनि तपाईँ कोभिडको कारणले त्यहाँ पनि त्यही हो, अनि त्यसपछि आर्थिक मन्दीको प्रभाव, विश्वव्यापी आर्थिक मन्दीको प्रभाव त्यहाँ पनि परिहाल्छ, उही एउटै हो। अनि त्यसपछि यो युद्ध सिद्ध कुराहरूले गर्दा त्यहाँ समग्र विश्वको अर्थतन्त्र धाराशायी भयो, मुलुकको अर्थतन्त्र धाराशायी भयो, त्यसै अनुरूप गण्डकी प्रदेशको अर्थतन्त्रमा पनि असर पुग्यो, त्यो पनि मिलिहाल्छ। राजनीतिक अस्थिरता त्यहाँ पनि मिलिहाल्छ, जनशक्तिको चाहिँ यो मान कार्य जनशक्तिको निरन्तर सरुवा कुराहरू त्यहाँ पनि मिलिहाल्छ। लगभग उस्तै उस्तै मिल्छ हौ सबै। तपाईँले सोधेको क्वेसन ठिकै हो। 14 योजना 15 योजना कानुनमा देखिएका चुनौती र गण्डकी योजना गण्डकी प्रदेशको पहिलो योजना कानुनमा देखेका चुनौती लगभग लगभग एउटै मिल्छन्, किन हुने देशको सिनारियो त्यही हो। ल 16औं योजनामा समावेश गर्नुपर्ने विषयहरू के हुन् भनेर सोध्छ। र यहाँभन्दा पछाडि त्यही क्वेसन म राखिदिन्छु एकचोटि। क्लासमा योजना मैले पढाएको छु भने मैले त्यो भनेको पनि छु, सरहरूले पनि पक्कै भन्नुभएकै छ। गण्डकीको एउटा क्वेसन हामी त्यो च्याप्टर नयाँ च्याप्टरबाट सोध्छ, ठिकै हो तपाईँले भनेको। नयाँ च्याप्टर भनेको गण्डकीको मात्रै सिलेबस फरक भएको च्याप्टर एउटा क्वेसन त आइहाल्छ। 15 योजनाको समीक्षा 5 नम्बर आयो भने 5वटा बुलेटबाट बसेर लेख्ने, आर्थिक पक्ष, सामाजिक पक्ष, पर्यावरणीय पक्ष, पूर्वाधारको पक्ष र शासकीय पक्ष। यो 5वटा बुलेट सम्झिने, 5वटालाई टेकेर 6-7वटा बुलेट बनाउने, एउटा कुनैको दोहोऱ्याउने। ल अर्कोचोटि त्यो योजनाको समीक्षा र 16 योजना कस्तो बन्नु पर्ला भनेर राखिदिन्छु क्वेसन 10 नम्बरमा। ल ओके है त।
ल, ओके, हस्, thank you.